आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी र स्थिर र सँगसँगै सबैभन्दा बलियो सरकार गठन भएको झन्डै 1.5 वर्ष हुँदैछ। यसबीचमा केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारहरूले के काम गरे, किन यति चाँडो काम भएन अथवा चुनावको बेलामा नेपाल कम्युनिस्ट पार्टीले जे घोषणा गरेको थियो त्यो काम किन पुरा गर्न सकेन, कतै कहाँनिर अल्मलियो भन्ने प्रश्नहरू एक ठाउँमा छन् भने सरकार सञ्चालन र विशेष गरी प्रदेश सरकारहरूका आफ्नै खालका पीडाहरू छन्। संरचना नभएको बेला र नेपालमा सर्वथा नयाँ प्रयोग गरिएको सङ्घीयता अनुसारका प्रदेश सरकारहरूको पर्फर्मेन्स यो 1-1.5 वर्षमा कस्तो रह्यो वा के के जटिलता र अप्ठ्याराहरू रहेछन् एक ठाउँमा छ, तर सँगसँगै जनताका अपेक्षाहरू सबैभन्दा धेरै छन्। सरकार हुनुको नाताले सरकारले जनताका आकांक्षाको पुरा गर्नु, ती उद्देश्यहरूलाई पुरा गर्नु र जनतालाई चित्त बुझाउनु सरकारको र सत्तारूढ दलको प्रमुख कर्तव्य हो। आज हामीले यही विषयमा विशेष गरी केन्द्रित रहेर प्रदेश सरकारको चुनौतीहरू के रहे र यो 1-1.5 वर्षको बिचमा प्रदेश सरकारले कस्तो खालका अनुभवहरू हासिल गर्यो र आगामी वर्ष केन्द्रीय सरकारले भने जस्तै विकास वर्ष भनेको बेला यो विकास वर्षलाई कसरी त्यो प्रदेशमा र तलका अरू सङ्घीय प्रदेश सरकारहरूले समेत पनि कार्यान्वयन गर्न सक्दछन् भन्ने विषयमा कुरा गर्दैछौँ। त्यसका लागि आज मसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ हुनुहुन्छ। पृथ्वी कमल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अगाडि भूमिकामा भने जस्तो एकचोटि तपाईँ जस्तो केन्द्रीय राजनीति गरिराखेका मान्छे जुन प्रदेशमा अथवा रिजनल लेभल रिजनलमा जुन रिजनमा काम प्रदेशमा काम गर्न जानुभयो र त्यसले एउटा पोजिटिभ गेस्चर के देखिन्थ्यो भने सत्तारूढ दलले निकै ठुलो महत्त्वका साथ प्रदेशहरूलाई लिएको छ भन्ने म्यासेज पनि तपाईँ सहितका केही नेताहरू प्रदेशमा जाँदाखेरि देख्यो, जसलाई केन्द्रीय रूपमा मन्त्री भइसकेको, पार्टीको स्थायी समितिमा बसेको, पार्टीको पदाधिकारी भएर पनि काम सम्पन्न गरिसकेका नेताहरू समेत पनि तल जानलाई।
हजुर,
तर जनताको तपाईँले भाइ हेर्नुभयो भने त्यति धेरै मिडियामा आएका रिपोर्ट वा हामीले हाम्रा रिपोर्टरहरूले पठाउने समाचार वा जनताले व्यक्त गर्ने चासो र आक्रोशहरूमा भन्दा जनता त्यति सन्तुष्ट भएको वा जनताले जे अपेक्षा राखेका थिए त्यो केन्द्रीय, प्रदेश र स्थानीय तिनवटै सरकारले पुरा गर्न नसकेको भन्ने नै निष्कर्ष जस्तोको ठाउँ पुगेको छ। यद्यपि प्रदेशको 1-1.5 वर्षको सञ्चालनका सन्दर्भमा तपाईँले गण्डकी प्रदेश प्रमुखका हैसियतले काम गरेका हिसाबले के अनुभव प्राप्त गर्नुभयो?
र सुरुमा तपाईँले भन्नुभएको जस्तो पार्टीले पनि निर्णय गर्यो भने एक खालको, र म आफै पनि यो नयाँ व्यवस्था हो होइन, सङ्घीय शासन प्रणालीको अभ्यास पहिलोपटक गर्दैछौँ। त्यसमाले प्रदेशतिर चाहिँ हामी जस्ता मान्छेले हिम्मत गरेर गएन भने प्रदेशको गरिमा पनि बढ्दैन होला होइन, त्यसको प्रतिष्ठा पनि बढ्दैन होला। काम गर्ने बारेमा जे जे समस्याहरू आउँछन् त्यसबारेमा चाहिँ पार्टीको मुख्य थलो स्थायी कमिटी लगायतका सब ठाउँहरूबाट जे जे कुराहरू हुनुपर्छ त्यो कुरामा पनि त्यसको पहुँच पुग्दैन होला। त्यसले गर्दाखेरि पोलिसी लेभलमा चाहिँ आइपर्ने समस्याहरू समाधानमा त्यसले चाहिँ आफ्नो कुराहरू चाहिँ पुरा गराउन सक्दैन होला। त्यस कारणले हामी यो चुनौती हुन्छ, पहिलो वर्ष छ होइन, धेरै कुराहरू हामीले सोचेको भन्दा भोलि नयाँ नयाँ समस्याहरू चुनौतीहरू थपिन सक्छन्। यो सबै भनेर बुझेरै यो चुनौतीको सामना गर्न चाहिँ जानुपर्छ भनेर म चाहिँ गएको होइन। शङ्करजी अलि आनाकाना गर्दै हुन्छ, तर पनि उहाँ पनि पछि चाहिँ ल जाने भयो त म त जाने भएँ भने मैले होइन, ल त्यसो भए जाने भनेर चाहिँ सल्लाह गरेर हिँडेँ हामी होइन।
हजुर,
र आजसम्म चाहिँ जे भएको छ मैले चाहिँ के सोच्छु भनेदेखि जनताको धेरै ठुलो आशा अपेक्षा थियो, मेरो पनि आफ्नै पनि धेरै उत्साह थियो कि म धेरै गर्न सक्छु, केही न केही गर्न सक्छु भन्ने थियो।
अच्छा,
तर त्योभित्र अनसिन चिजहरू हुन्छ नि, हर्डल्सहरू धेरै हुँदो रहेछ क्या, नदेखिने विघ्न बाधाहरू समस्याहरू आइरहने रहेछ त्यहाँभित्र।
नदेखिने जटिलताहरू,
अनि यो हाम्रो अनुभवभित्र कुरा थिएन, अभ्यासभित्र कुरा थिएन होइन, नयाँ अभ्यास भयो त्यो चाहिँ समस्या त भोगियो।
नयाँ अभ्यास थियो।
अहिले चाहिँ म गाउँ गाउँमा जाँदाखेरि या चाहिँ ठाउँ जिल्लातिर जाँदाखेरि पनि के चाहिँ अनुभूति पाउँछु भनेदेखि अरू प्रदेशको अनुभूति के छ, यो मेरो अनुभूति हो है। फेरि मान्छेले चाहिँ सङ्घीय सरकारको मन्त्रीहरू चाहिँ सँग चाहिँ मन्त्री नै धेरै भएपछि धेरै त्यसको चाहिँ महत्त्व धेरै कम हुन्छ कि, अनि मुख्यमन्त्री आउने भयो भनेपछि प्रदेशकै पनि मन्त्रीहरूको धेरै हुन्छ, मुख्यमन्त्री आउने भनेपछि हाम्रो मुख्यमन्त्री एक खालको गौरव मान्ने जनताले होइन, प्रतिष्ठाले हेर्ने, अनि केही चाहिँ तपाईँको यसले केही गर्छ होला भनेर चाहिँ एउटा आशा नजरले हेर्ने चाहिँ स्थिति चाहिँ पक्कै अहिले पनि छ।
अपनत्वको हिसाबले।
मुख्यमन्त्रीहरूप्रतिको चाहिँ आकर्षण चाहिँ घटेको छ भन्ने मलाई लाग्दैन। तर जति धेरै चाहिँ उनीहरूले चाँडै गर्छ होला, धेरै गरिदिन्छ होला भन्ने थियो, त्यो त हुन सकेन नि, त्यो हुनु स्वाभाविकै थियो। किनभने हामीले जनताको अपेक्षै बढी थियो कि हाम्रो चाहिँ आफ्नो समस्याहरू जनताले बुझ्या हुँदैन नि, तलतिर भित्रभित्रका समस्याहरू बुझ्या हुँदैन, के चाहिँ कानुनी रूपमा प्रशासनिक रूपमा के समस्या भोगिरहेछ होइन, स्रोत साधनमा के समस्या भोगिरहेछ, जनशक्तिले के अप्ठ्यारो पारिरहेको छ, सबै सबै कुराहरू त जनताले बुझ्या हुँदैन। उनीहरूले किन नगरे होला, किन नभए होला भन्ने मात्रै हुन्छ नि। त्यो हिसाबले चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ जनताले चाहिँ अपेक्षा गरे अनुरूप त चाहिँ छैन। तर जनताले केही केही व्यक्तिहरूको चाहिँ चाहना पनि थियो नि, उनीहरूको एउटा उस पनि थियो होला सायद, खोच्यौँ गर्ने चाहिँ स्थिति हुन्छ नि पछि, स्वाद पाइस् भन्ने खालको चाहिँ, अनि खै गर्न सकेन भने खिसी टोरी गर्ने टाइपका चाहिँ मान्छेहरू विचारहरू समूहहरू पनि छन्।
देख्यो, देखेछ, त्यो त स्वाभाविक छ।
त उनीहरूले जे सोचेको थियो केही पनि हुँदैन होला, यो चाहिँ यिनीहरू बदनाम हुन्छन् भन्ने थियो, त्यस्तो पनि भएन है।
ए
तर अप्ठ्यारो चाहिँ मैले के भन्छु भने एउटा उदाहरण दिन्छु मैले। जाडो याममा छोटो सिरेक ओढ्दाखेरि जे समस्या हुन्छ नि, खुट्टा चाहिँ चिसो भयो, खुट्टा छोप्नु टाउको देखिन्छ, फेरि टाउको चिसो हुन्छ होइन, टाउको छोप्यो फेरि खुट्टा चिसो हुन्छ होइन।
छोपौँ टाउकोतिर
अनि यतातिरको चाहिँ तपाईँको देब्रे चाहिँ हार चाहिँ चिसो चिसो पस्यो भने देब्रेतिर यसो सिरक लगायो, फेरि दाहिने हार चिसो हुन थाल्छ, यहाँबाट हावा पस्छ।
एउटा हर छेपो, हर छोपे।
त्यस्तै यो सानो चाहिँ के अरे छोटो सिरक चाहिँ ओढेको जस्तो अनुभूति यो एक वर्ष भयो। यता गरे चाहिँ यता चाहिँ अर्कोतिर समस्या निस्कन्छ, अर्को गरे अर्कोतिर समस्या निस्कन्छ। तर त्यसको बिच पनि एकदम कठाङ्ग्रो कर चाहिँ रात चाहिँ बिताइयो।
भन्नुको अर्थ जुन यो झन्डै 1.5 वर्षको बिचमा प्रदेशका लागि जे कानुन, मुख्यतः कानुनी संरचनाकै कुरा थियो, कानुनी बन्ने कुरा, कतिपय त केन्द्रीय पार्लियामेन्टबाट बन्नुपर्ने थियो, कतिपय प्रदेशकै पार्लियामेन्टबाट बन्नुपर्ने थियो, यो आधारभूत रूपमा गण्डकी प्रदेशको काम सकियो।
हजुर होइन, अब तत्काल चाहिँ तपाईँको कानुनकै कारणले रोकिने, तत्कालको दैनिक शासन प्रशासन रोकिने होइन, त्यस्तो स्थिति त छैन, भएन। त्योबाट त्यो ठाउँबाट हामी पार भयौँ होइन। करिब चाहिँ हामीले 26-27वटा चाहिँ विधेयक पास गऱ्यौँ। 143वटा त हामीले कार्यविधि नै बनाउनु पऱ्यो नयाँ, किनभने हाम्रो सबै कार्यक्रमहरू सबै योजनाहरू जहाँ हामी बजेट चाहिँ हामीले चाहिँ विनियोजन गरेका थियौँ त्यो सबै नयाँ थियो नि त। नयाँ भएपछि तिनको अलग अलग चाहिँ सबैको चाहिँ तपाईँको डिपिआर चाहिँ प्लान पनि बनाउनु पऱ्यो, कोर्स इस्टिमेट गर्नु पऱ्यो, डिपिआर बनाउनु पऱ्यो।
खर्च प्रणाली, योजना प्रणाली
त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीसँग त कुनै बनी बनाएको कानुन थिएन, कार्यविधि थिएन, नियमावली थिएन होइन। त्यो बनाउँदाखेरि हामीलाई धेरै समय लाग्यो। तर चाहिँ अब चाहिँ यो वर्ष चाहिँ हामीले कार्यविधिमा समय खर्च गर्नु पर्दैन, एकाध दुई बाहेक धेरै जसो कार्यविधिहरू हामीले बनाइसकेका छौँ होइन। र कानुन चाहिँ हामीले यो वर्ष पनि कानुन अलि धेरै नै बनाउनु पर्नेछ, किनभने धेरै कुराहरू त सङ्घले चाहिँ कानुन नबनाएको कारणले सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुराहरू त हामीले ढोकै खोल्न पाएनौँ नि।
न प्रदेशको कानुनमा
अब अहिले के चाहिँ उलटपलट भए पनि धेरै चाहिँ तपाईँको हामीले सोचेभन्दा चाहिँ अलग के अरे भए पनि या हामीले जे सोचेका छौँ त्योभन्दा धेरै चाहिँ कमजोर खालको चाहिँ तपाईँको केन्द्रीय चाहिँ केन्द्रका चाहिँ सङ्घीय जुन ऐन कानुनहरू चाहिँ संशोधन या नयाँ निर्माण भए पनि अब केही न केही ढोका त खुल्यो। त्यस कारणले अब चाहिँ हामीले नयाँ नयाँ संरचना बनाउनको लागि पनि ढोका खुलेको छ। अब नयाँ के अरे जनशक्तिको व्यवस्थापन गर्न पनि अब हामीलाई ढोका खुल्यो। हामीलाई चाहिने जनशक्ति हामीले आफूले पनि राख्न सक्ने भयौँ होइन। सबभन्दा कुरो त के फिलिङ भयो यो एक वर्षभित्र 15 महिनाभित्र भने आफ्नो चाहिँ प्रहरी प्रशासन आफ्नो नभएको सरकार सरकार हुँदैन।
ए
सबभन्दा बढी चाहिँ हामीले फिलिङ गरेको कुरा त्यो हो। शान्ति सुरक्षा कायम गर्नु पऱ्यो, प्रहरी प्रशासन चाहियो। जनतालाई क्विक डेलिभरी गर्नु पऱ्यो, प्रहरी प्रशासन चाहियो। अपराध नियन्त्रण गर्नु पऱ्यो, प्रहरी प्रशासन।
प्रशासन
भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो, उनीहरूको कुनै कुनै भूमिका हुन्छ होइन। आपद विपद पर्छ, रेस्क्यु गर्नु पऱ्यो या चाहिँ तपाईँ रिह्याब गर्नु पऱ्यो होइन, या चाहिँ तपाईँको राहत दिनु पऱ्यो भने त्यही चाहियो। त्यस कारणले चाहिँ आफ्नो चाहिँ ब्युरोक्रेसी नभएको, आफूप्रति लोयल ब्युरोक्रेसी नभएको, आफूप्रति लोयल चाहिँ प्रहरी नभएको सरकार चाहिँ सरकार हुँदो रहेछ।
र सेक्युरिटी एजेन्सी न
सरकार हुँ भनेर उसले हामीले तिमीले आफ्नो कानुन आफै बनाउन पाउँछौ होइन, तिमीले चाहिँ आफ्नो विधेयक आफै बनाउन पाउँछौ, तिमीले आफ्नो चाहिँ नीति र कार्यक्रम आफ्नो बजेट आफै बनाउन पाउँछौ होइन, तिमीले कतिपय ठाउँमा चाहिँ कर उठाउन पाउँछौ होइन। त्यस कारणले तिमी चाहिँ तिम्रो चाहिँ तपाईँको सरकार, तिम्रो चाहिँ जुन चाहिँ सरकार हो सरकारै हो भनेको छ नि। जेनरल भाषामा चाहिँ यो भनिन्छ होइन, न्यायिक अधिकार भएको, कार्यपालिका अधिकार भएको, व्यवस्था अधिकार भएको यो सरकार हो भन्ने छ।
जेनरलमा त यही भनियो, यही जनताले पनि त्यही बुझे भयो।
तर त्यसको चाहिँ रियल इसेन्स कहाँनिर रहेछ भनेदेखि जुन सरकारको चाहिँ तपाईँको त्यो क्षेत्रभित्रको चाहिँ दैनिक शासन प्रशासन चलाउने, नियन्त्रण गर्ने होइन, निर्देशन गर्ने जुन अधिकार छ नि, त्यो अधिकार प्रहरी प्रशासन चाहिन्छ रहेछ भन्ने कुरो यसबाट चाहिँ एकदमै धेरै ठुलो अनुभूति गरेको, अनुभव गरेको विषय हो। अब प्रदेश प्रहरीको जुन ऐन बनाएको छ, मापदण्ड भन्छ, त्यसको आधारमा प्रदेश प्रहरी ऐन हामीले बनाउने स्थिति बनेर त्यहाँको चाहिँ सिडिओ सहित चाहिँ प्रदेश सरकारसँग कसरी समन्वय गरेर काम गर्छ भन्ने कुरोको व्यवस्थापन भयो भने र हामीले आफ्नो चाहिँ चाहिने चाहिँ कर्मचारी आफूले चाहिँ सिर्जना गर्न सक्ने र आफूलाई आवश्यकता पर्ने चाहिँ संरचनाहरू, भौतिक संरचनाहरू निर्माण गर्न सक्ने स्थिति बन्यो भने त्यसबाट त्यो त्यस पछाडि भएन भने मुख्यमन्त्रीहरू अयोग्य हुन्।
र यसैमा भन्दाखेरि जस्तो अब यो जुन दोस्रो आर्थिक वर्ष भनौँ न, तपाईँहरू आइसकेपछिको दोस्रो आर्थिक वर्षलाई सङ्घीय सरकारले, प्रधानमन्त्रीले पनि यो वर्ष विकास वर्ष हुनेछ भनेर घोषणा गर्नुभएको छ। अघिल्लो वर्षलाई आधार वर्ष भन्यो। स्वाभाविक थियो कि सबै संरचना माथिदेखि तलसम्म नै ऐन कानुनमै सबभन्दा बढी फेस गर्नुपर्ने थियो। र अब विकास निर्माणका लागि त्यो प्रदेशभित्रको विकास निर्माणमा प्रदेशको जुन सीमा र हैसियत छ त्यो अनुसारको विकास निर्माण गर्नका लागि कानुनी कारणले रोकिने ठाउँ छ कि अझै पनि अझै कानुनी जटिलताहरू छन्?
कानुनी जटिलताहरू त छँदैछन्। त्यो जटिलता के छ भनेदेखि जस्तो गण्डकी प्रदेशमा यदि सङ्घीय सरकारले हाम्रो माग अनुसार, हाम्रो चाहना अनुसार, हाम्रो आवश्यकता अनुसार सहयोग गरिदिएको भए उसको नजरमा चाहिँ हामीले सहयोगै गरे हो भन्ने पर्ला होइन, तर हामीलाई चाहिएको बेलामा गरिदिनु पऱ्यो, समयमा गरिदिनु पऱ्यो नि, अनि हामीलाई चाहिएको मात्रामा गरिदिनु पऱ्यो। त्यस्तो चाहिँ अलि भएन। त्यसले गर्दाखेरि मेरो त प्रदेशमा धेरै चाहिँ तपाईँको पूर्वाधारको कामहरू चाहिँ हामीले अगाडि सारेका थियौँ, प्रदेश गौरवको आयोजनाहरू सारेका थियौँ। समस्या कहाँनिर भयो भनेदेखि दुईवटा कारणले, एउटा चाहिँ जग्गा प्राप्ति गर्नु पऱ्यो। गण्डकी विश्वविद्यालय चाहिँ मैले खोल्ने भने, गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी खोल्ने भने जग्गा पनि खोजी गरियो। गण्डकीमा एउटा चाहिँ, गण्डकी चाहिँ आफैमा एउटा चाहिँ संस्कृतिले सम्पन्न के अरे प्रदेश भएको हुनाले बहुसांस्कृतिक ग्राम बनाएर चाहिँ होइन बनाउनु, त्यसमा पनि 500 चाहिँ रोपनी चाहिँ हामीले चाहिँ के अरे खोजी गरेर त्यो पनि सहमतिको लागि माथि पठाइयो।
जग्गा
अस्पताल बनाउने भन्यौँ हामीले, जस्तो अहिले चाहिँ नन कम्युनिकेबल डिजिज चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौती छ नि हामीलाई होइन, त्यो चाहिँ तपाईँको क्यान्सर भयो, मुटुको भयो, या चाहिँ किडनीको भयो, यस्ता चाहिँ डरलाग्दो रोगहरूको चाहिँ उपचार गर्नको लागि चाहिँ स्पेसल चाहिँ तपाईँको विशिष्ट अस्पताल बनाउनु पऱ्यो, आधुनिक अस्पताल बनाउनु पऱ्यो भनेर हामीले जग्गा खोजी गऱ्यौँ, जग्गा चाहिँ सुधार पठायो, त्यो पनि चाहिँ तपाईँको अहिलेसम्म आएको छैन होइन।
किडनीको, लिभरको
र हामीले चाहिँ सडकहरू चाहिँ बनाउनुको लागि चाहिँ तपाईँको अनुमति माग्यौँ। हाम्रो त दक्षिणको सिमाना जोड्नु पऱ्यो नि, त्यहाँ त्यो तपाईँको चाहिँ दुम्कीबासदेखि या चाहिँ चोरमारादेखि चाहिँ उता चाहिँ त्रिवेणी धामसम्म लैजानलाई त त्यो चितवन नेसनल पार्कको मध्यवर्ती क्षेत्र पर्छ। त्यो मध्यवर्ती क्षेत्र पर्ने भएको हुनाले हामीले सङ्घ सरकारसँग माग्नु पऱ्यो त्यसको अनुमति, किन चितवन नेसनल पार्क त सङ्घ सरकारको माताहरूको उसको एकल अधिकारको सूचीभित्र छ।
बिचबाट भएर जानु पर्छ, माग्नु पर्यो संसर्गमा।
त्यसो भने त्यो हामीलाई अनुमति देऊ न त्यो 18 किलोमिटरको बाटो बनाउनलाई भन्दाखेरि आजसम्म त्यसको उत्तर पाएन हामीले, हुन्छ पनि भनेको छैन, हुँदैन पनि भनेको छैन, करिब करिब सब 13 महिना भइसक्यो होला होइन बाटोको चाहिँ अनुमति नपाएको।
ए माग गरेको।
हामीले के भनेको थियौँ, पोखरादेखि दुम्कीबाससम्म चाहिँ चाइनिजहरूले बनाइदिने, हाम्रो चाहिँ अहिलेको हाम्रो चाहिँ के अरे योजना चाहिँ चाइनिजहरूले के भन्नु त्यहाँदेखि तिमीहरू बनाऊ उतातिर बोर्डरसम्म जाने कुरा हामीलाई अलि असिलो हुन्छ भनेपछि त्यहाँ हामी आफै बनाउने भनेर गत सालै चाहिँ हामीले डिपिआरको लागि योजना पहिला रकम विनियोजन गरेको, तर त्यो काम आजको दिनसम्म भएन होइन।
अगाडि बढेन।
त्यस कारणले यो जग्गा प्राप्ति ऐन या जग्गा प्राप्ति गर्ने जुन विधि प्रक्रिया छ नि, यसलाई अहिले चाहिँ नेपाल ऐन, केही नेपाल ऐन संशोधनमा चाहिँ सबै कुरा केन्द्रीकृत गर्यो।
ए
प्रदेश सरकारले अब चाहेर पनि प्रत्येक मुख्यमन्त्रीको कार्यालय नै आफ्नो नाममा हुँदैन। यो सङ्घीयता विरोधी भयो कि सङ्घीयताको पक्षमा भयो कि केन्द्रीकरण भयो कि या विकेन्द्री या चाहिँ स्वशासन या स्वायत्तता भयो करण भयो कि के हो मलाई थाहा छैन। त्यसको मूल्याङ्कन गर्ने तपाईँको काम, तपाईँको मूल्याङ्कन गर्ने जनताको काम हो होइन। केन्द्रीय सरकार त्यसो गरेर सबै चाहिँ तपाईँको के अरे भोगाधिकार मात्रै दिने उनीहरूले भनौँ, त्यो सबै केन्द्रीकृत गरो, पहिलेभन्दा जटिल बनायो, पहिले त सिडिओले दिन सक्थ्यो, त्यो पनि जटिल बनाएर चाहिँ तपाईँको त्यस्तो गरेर अहिले चाहिँ यो विकास निर्माणको काम सबभन्दा बाधा चाहिँ जग्गा प्राप्ति ऐनमा चाहिँ विदेशीहरूले लगानी गर्न आउँदाखेरि पनि सोधेको चाहिँ कुरा के हुन्छ भनेदेखि हाम्रो निजी क्षेत्र पनि लगानी गर्दाखेरि सोधेको कुरा के हुन्छ, तिनवटा कुरा चाहिँ मिलाइदेऊ सरकारले भन्छ जहिले पनि।
स्टुडियोबाट प्राप्ति हुन्थ्यो।
एउटा जग्गा प्राप्ति कुरालाई चाहिँ सरलीकृत गर। जग्गा प्राप्ति चाहिँ जुन विधि प्रक्रिया छ नेपालको उद्योग कल कारखाना खोल्दाखेरि या कुनै पूर्वाधार निर्माण गर्दाखेरि त्यो सरलीकृत गर एउटा कुरा।
लिज आउट गर्दाखेरि
दोस्रो कुरो चाहिँ उसको सम्पत्तिको लगानीको चाहिँ सुरक्षित वातावरण बनाऊ होइन, ठिक ढङ्गले लगातार चाहिँ तपाईँको के अरे स्टेबल ढङ्गले काम गर्न देऊ होइन।
ग्यारेन्टी गर्नु।
तेस्रो कुरो चाहिँ यो चाहिँ 12 ठाउँ धाउनु पर्ने र चाहिँ के अरे एक महिनामा सिद्धिने काम 12 महिना लाग्ने काम के अरे यो विधि प्रक्रिया जे जे छ यसलाई अन्त्य गर।
एउटा विन्डो चाहियो भन्ने।
यो तिनवटा कुरा मिलाउन सक्यो भने नेपालमा लगानी आउँछ। यो चाहिँ त्यो तिनवटा कुरा मिलाएन, तिनवटा कुरा जस्ता तस्तै राख्ने अनि यहाँ काठमाडौँमा तामझाम गरेर केही फाइदा छैन भनेर मैले यहाँ त्यो सम्मेलनमा पनि भनेको थिएँ, होइन।
र अनि फेरि
त्यो चाहिँ त्यो स्थितिले गर्दाखेरि आज हामीले चाहेअनुसार धेरै चाहिँ हाम्रो गौरवका आयोजनाहरू अगाडि बढ्न सकेन।
ए
यो वर्ष के हुन्छ त्यो पनि थाहा छैन, होइन। एउटा चाहिँ समस्या त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो सङ्घले हाम्रो मर्म नबुझ्दाखेरि यो यिनीहरू चाहिँ शून्यबाट सुरु गरेको हुनाले यिनीहरूलाई हामीले धेरै सघाउनुपर्छ भन्ने कुरा उसको मोटिभै भएन। बिस्तार बिस्तार चाहिँ के देखिन्छ भनेदेखि मैले बढी बुझेर हो कि के हो थाहा छैन, बढी अपेक्षा गरेर के हो थाहा छैन, तर बिस्तार बिस्तार सबै त्यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ अटोनोमी दिनुपर्ने कुराहरूमा चाहिँ उनीहरूले बिस्तार बिस्तार अधिकार सबैले आफैले चाहिँ खिचिराखेको, सेन्ट्रलाइज गरिराखेको, होइन।
सेन्ट्रलाइज गर्न
अभियान चाहिँ हामी चाहिँ तपाईँको फेडरलाइजेसनको चाहिँ इम्प्लिमेन्टेसनमा छौँ, सङ्घीयकरणमा छौँ, हामी सङ्घीयता कार्यान्वयनमा छौँ, तर अधिकार चाहिँ सबै केन्द्रीयकरण गरे गरे जस्तो चाहिँ फिलिङ हामीलाई भइरहेछ।
तल जाने भनेको छ।
हामी केही पनि गरेर नपाउनु भयो, हाम्रो हात खुट्टा बाँडिदिने भयो, हामी कुनै विदेशसँग फर्केर बोल्न पनि नदिने भयो। अहिले त्यस्तो कार्यविधि बनाउँदैछ। मैले भनेको कुरा के छ भने हामीले भनेका पनि थियौँ, अन्तर सरकारी वित्त ऐनमा तपाईँले सुधार गर्नुहोस्, कमसेकम चाहिँ pre feasibility study, feasibility study र डिपिआरसम्म बनाउने अधिकार चाहिँ प्रदेशहरूलाई देऊ।
प्रत्यक्षलाई दिनुहोस्,
आखिर चाहिँ तपाईँ त्यो पनि हामीले तपाईँलाई जानकारी गराउँछौँ नि, होइन।
जानकारी गराएर गर्ने हो अनि फाइनलाइज गर्ने काम छ।
त्यस पछाडि चाहिँ जब चाहिँ हामी के अरे प्रोजेक्टहरूको चाहिँ कार्यान्वयनमा जान्छौँ, अन्तिम सम्झौता अर्थ मन्त्रालयसँगै हुन्छ, उसकै उपस्थितिमा हुन्छ, के अरे सङ्घीय सरकारको सहमतिमा हुन्छ। यो सबै किन चाहिँ तपाईँको चाहिँ यो केन्द्रित गरेर चाहिँ सबैलाई किन चाहिँ तपाईँको आफू मात्रै चाहिँ राष्ट्रवादी ठान्ने, आफूले मात्रै देश बचाउँछ भन्ने ठान्ने, देशको माया भन्ने ठान्ने ढङ्गले यो त पावर सेयरिङको चाहिँ व्यवस्था हो नि सङ्घीय सरकार भनेको त।
हो, पावर सेयरिङ हो।
पावर सेयरिङ नगरिकन पावर सेन्ट्रलाइज गर्यो भने कसरी सङ्घीयता भयो त्यो? यो त्यस कारण विदेशीहरूसँग चाहिँ या निजी क्षेत्रसँग चाहिँ हामीले डिलिङ गर्ने कुरा, लगानी चाहिँ के अरे को लागि वातावरण बनाउने कुरा चाहिँ सङ्घ सरकारले हामीलाई सहयोग गरेन, आजको दिनसम्म सहयोग पुगेको छैन हामीलाई।
यो विषयमा प्रधानमन्त्री, पार्टी अध्यक्ष र सरकारवाला तपाईँहरूकै सत्तारूढ दलका वरिष्ठ नेताहरूसँग छलफल गर्नु भएको छैन?
अनि यस्तो चाहिँ के छ भनेदेखि पहिलो कुरा त पार्टीको बैठकमा चाहिँ हामी खालि चाहिँ तपाईँको चाहिँ व्यक्तिगत केन्द्रित, अरू चाहिँ तपाईँको यस्ता उस्ता चाहिँ कुराहरूमा केन्द्रित छौँ, होइन।
अरू राजनीतिक कुरा कुण्ठाका कुरामा
यस्तो सैद्धान्तिक विषयहरूमा हाम्रो अहिले आजको दिनसम्म चाहिँ के अरे छलफलै भएन, समय पनि छैन हामीलाई त्यो छलफल गर्ने, होइन।
समय पनि छैन।
तर चाहिँ तपाईँको नीति निर्माण गर्ने ठाउँमा चाहिँ स्ट्यान्डिङ कमिटी त कमसेकम हुनुपर्ने होला।
हो हो हो,
सङ्घीयताको चाहिँ कार्यान्वयन चाहिँ कसरी जान्छौँ, होइन।
कसरी जानु पर्यो? हो।
अब सरकारको चाहिँ मूल्याङ्कन पनि सङ्घीयता कार्यान्वयन ठिक ढङ्गले गरे कि गरेन भन्छ। यो पहिलो चाहिँ टर्मको सरकारको चाहिँ सङ्घीयता चाहिँ ठिक ढङ्गले कार्यान्वयन गरे कि गरेन, त्यसले आफ्नो चाहिँ आकार ग्रहण गरे कि गरेन। अब स्टेबिलिटी स्थापनाको लागि चाहिँ यो सङ्घीयता कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकारले कतिको सफलता हासिल गर्यो भन्ने कुरामा चाहिँ सरकारको मूल्याङ्कन हुन्छ। सरकारले खालि कति कति किलोमिटर बाटो चाहिँ नयाँ बाटो बनायो भन्ने आधारमा होइन यो चाहिँ कुरा।
त्यसमा त्यो धेरै त्यो कागजको त्यो
त्यो त चाहिँ हिजो पनि अलिअलि भइरहेको थियो, अलि पनि केही न केही हुन्छ होइन।
अब बढिहाल्छ, त्यसो भइरहेकै थियो।
यो सङ्घीयतामा नगए पनि केही न केही बढिरहेको बढ्थ्यो नि, होइन। तर आज हामीले खोजेको त्यो कुरा हो, त्यो कुरा त्यस ढङ्गले हाम्रो चाहिँ कुरा अलि ध्यान पुगेन जस्तो लाग्छ मलाई। र यसमा चाहिँ ध्यान दिँदाखेरि चाहिँ तिन चारवटा कुरा चाहिँ पार्टीको नै ध्यान छैन, सत्तारूढ पार्टीको ध्यान जानु पऱ्यो र सङ्घीय सरकारको पनि ध्यान नगएको विषय के छ भनेदेखि हामीले नयाँ खाले पुँजीवादी जनवादी क्रान्ति त पुरा गऱ्यौँ नि, अर्थात् क्रान्ति पुरा भयो। हामीले भन्दै आएको नयाँ जनवादी क्रान्ति आफ्नो मोडालिटीमा आफ्नो विशेषतामा पुरा भयो।
यो पुँजीवादी क्रान्ति एउटा पुरा भयो
क्रान्ति पुरा भएपछि पुरानै चाहिँ तपाईँको कर्मचारीले त्यो नयाँ चाहिँ क्रान्तिपछिको नयाँ व्यवस्थाको चाहिँ मा काम गर्छ कि गर्दैन, यसको आजसम्म चाहिँ मूल्याङ्कन छैन, आजसम्म पोलिसी बनेको छैन।
संयन्त्रले
नयाँ चाहिँ जो पुरानो जो सुरक्षा निकायहरू थिए, नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी बल छ, लगायतका राष्ट्रिय अनुसन्धान होला, होइन।
गुप्तचर विभाग छ, सबै छ
यी सबै पुरानो चाहिँ संरचनाले, पुरानो व्यवस्थाले, होइन, पुरानो राज्यसत्ताले हुर्काएको चाहिँ संस्थाहरू हो नि यिनीहरू, त्यसले अगाडि बढाएको संस्थाहरू हो नि।
तरिकाले।
ती संस्थाहरूले अब बदलिँदो परिस्थिति अनुसार क्रान्ति पश्चातको नयाँ परिवेशमा जुन चाहिँ हामीले भनेका छौँ समाजवाद उठौँ जनताको जनवादी चाहिँ जुन व्यवस्थामा हामी चाहिँ प्रवेश गरेका छौँ, त्यसको सुदृढीकरणको लागि त्योसँग चाहिँ तपाईँको मिल्ने फ्रेन्डली चाहिँ खालको चाहिँ हामीले बनाउनु पर्ने हो नि। हाम्रो ब्युरोक्रेसी त्यसो बनाउनु पर्ने, हाम्रो सुरक्षा निकायहरू त्यस्तो बनाउनु पर्ने, हाम्रो ऐन कानुनहरू त्यसरी चाहिँ बनाउनु पर्ने र सबभन्दा बढी अझ चाहिँ हाम्रो चाहिँ तपाईँ जुडिसियरी त्यस खालको बनाउनु पर्ने। चारवटा कुराले चाहिँ अहिलेको सरकारको चाहिँ के अरे त्यो काम गर्न नसकेको, कामको चाहिँ केही परिणाम नदेखेको, मान्छेले यो कुरातिर ध्यान दिएको छैन। एउटा कुरो यहाँको ब्युरोक्रेसी बदलिएन, व्यवस्था बदलियो, संरचना बदलियो, प्रणाली बदलियो, ब्युरोक्रेसी बदलिएन।
ब्युरोक्रेसी बदल ऊ यथा ब्युरोक्रेसी
ब्युरोक्रेसीको चाहिँ कार्यशैली पनि बदलिएन, ब्युरोक्रेसीको कार्यपद्धति पनि बदलिएन, ब्युरोक्रेसीको जुन मानसिकता थियो त्यो पनि बदलिएन, कतिपय कुरो ऐन पनि बदलिएन, होइन।
ऐन पनि बदलिएन, ऐन पनि बदलिएन।
दोस्रो कुरा चाहिँ तपाईँको हाम्रो पुरानो चाहिँ जे सुरक्षा निकायहरूको पुरानो जे चाहिँ ऐन कानुन थियो, जुन खालको उसको संरचना थियो, त्यसलाई अब आधुनिक बनाउनु पर्ने होला, व्यावसायिक बनाउनु पर्ने होला, कमसेकम के अरे फेडरेसन फ्रेन्डली त बनाउनु पऱ्यो नि त्यसलाई।
सेक्युरिटी एजेन्सीहरूको मुख्यतः सङ्घीयता
त्यस ढङ्गले उसको चाहिँ इन्स्टिट्युसनल इम्पावरमेन्ट हुनु पऱ्यो, त्यस ढङ्गले उसको संरचनात्मक इम्पावर हुँदै जानु पऱ्यो। त्यसमा चाहिँ हाम्रो अहिलेसम्म ध्यान गएन। र तेस्रो कुरा भनेको हाम्रो जुडिसियरी न्यायपालिका मुलुक चाहिँ सङ्घीयतामा जाने, न्यायपालिका एकात्मक बस्न मिल्छ?
न्यायपालिका संहितामा जाने।
मिल्दैन। मिलेको कुरो त्यही छ। कागतीको बोटमा चाहिँ तपाईँको चिलाउनेको चाहिँ बोक्रा टाँसिया जस्तो त्यो न्यायपालिका अहिलेको होइन। त्यसले गर्दाखेरि त्यो न्याय क्षेत्रबाट जे खालको चाहिँ के अरे सङ्घीय शासन प्रणालीलाई चाहिँ अझ समृद्ध बनाउनु पर्ने खालको या हाम्रो चाहिँ नयाँ व्यवस्थालाई सुदृढ गर्दै लानुपर्ने चाहिँ खालको जुन प्रबन्ध हुनुपर्थ्यो, त्यहाँ त्यो न्याय प्रणालीबाट 1% पनि चाहिँ सहयोग चाहिँ यस कारणले भएको छैन। किन पुरानै ढाँचामा छ, पुरानै मेन्टालिटीमा छ, पुरानै संस्कारमा छ, त्यस कारणले भएको छैन।
पुरानो ढाँचा ढर्रा त उही छ।
यो तिनवटा चिजमा परिवर्तन नभइन्जेलसम्म होइन।
त्यो सरकार हुनुको
र यो तिनवटा चिजलाई परिवर्तन गर्नलाई ऐन कानुन पनि त्यही अनुसारको परिवर्तन हुनु पर्थ्यो। परिवर्तन त केही न केही संशोधन भयो, परिवर्तन भयो, नयाँ पनि बनाउने भनियो, तर त्यस तिनीहरूलाई चाहिँ त्यस रूपमा ढाल्ने कुरामा ढङ्गले चाहिँ अझै पनि हाम्रो ध्यान गएन। त्यसले गर्दाखेरि आज जे चाहिँ समस्या भइरहेछ नि होइन,
जटिलता छ, आधारभूत रूपमा संरचनागत परिवर्तन गर्न सकिएन।
त्यो केही पनि भएन। त्यस कारणले गर्दाखेरि ब्युरोक्रेसी चाहिँ अहिले पनि सङ्घीय फ्रेन्डली छैन नि। कर्मचारी चाहिँ प्रदेशमा जाने बित्तिकै चाहिँ गएको चाहिँ एक हप्ता भएको छैन चाहिँ काठमाडौँ धाउन थाल्छ यहाँ आउनको लागि।
आयो तुरुन्तै
किनभने त्यसको चाहिँ जुन चाहिँ तपाईँको कर्मचारीहरूको वृत्ति विकासको कुरा छ, कर्मचारीहरूको जुन चाहिँ भविष्यको कुरा छ, उनीहरूको कार्य सम्पादनको चाहिँ मूल्याङ्कन जे विषय छ नि, त्यो सङ्घीय शासन प्रणाली अनुसार नभए हुनाले सबै कुरा सिंहदरबारमा केन्द्रित गरिरहेको हुनाले सिंहदरबारतिरै फर्किनु पऱ्यो उनीहरू होइन।
वा सहजता अनेक चिज।
उनीहरू त्यसमा बाध्य छन्। हामीले उनीहरूलाई मात्रै गाली गरेर भएन नि, गर्नुपर्ने जसले हो त्यसलाई त्यो त्यहाँ डोर्याउनु पऱ्यो नि, डोर्याएको छैन आजसम्म त्यो सिस्टम। त्यस कारणले मेन्टालिटी के देखिन्छ, सिंहदरबारको चाहिँ मन्त्रालयहरू चाहिँ भरिभराउ छन्, अटेस मटेस भएर चाहिँ तपाईँको चाहिँ बसिरहेको छ, गर्मी भएर पसिना नालाखाला भएको छ, तल चाहिँ तपाईँको मान्छे नभएर चाहिँ बेहाल छ।
कुर्सी नपाएर
त्यो किन त्यस्तो हुन्छ? किनभने त्यसको पुरानो चाहिँ ढाँचा परिवर्तन भएन। अहिले पनि सङ्घीय शासन के अरे सङ्घीय सरकारलाई 48,000 कर्मचारी किन चाहिन्छ? अहिले पनि तपाईँको चाहिँ 25वटा 28वटा चाहिँ के अरे केन्द्रमा चाहिँ मन्त्रालय किन चाहिन्छ?
मन्त्रालय किन चाहिन्छ?
चाहिँदैन नि। यसलाई चाहिँ त अब चाहिँ बढी चाहिँ तपाईँको डेलिभरी हुने ढङ्गले चाहिँ यसलाई चुस्त दुरुस्त हुने ढङ्गले कम खर्चिलो खर्च त घटाउँदै लैजानु पऱ्यो हाम्रो।
खर्च घटाउनु पर्यो
अस्ति चाहिँ एउटाले चाहिँ दिइरहेको थियो के अरे सङ्घीय सरकारको टोटल बजेटको 60% भन्दा बढी चाहिँ 70% जति चाहिँ तपाईँको के अरे चालु खर्चमा हाम्रो बजेट जाँदो रहेछ, बाँकी 30% चाहिँ सङ्घलाई प्रदेशलाई सबैलाई मिलाउने भन्ने हुँदो रहेछ।
प्रशासनिक खर्चमा।
त्यो कति दुर्भाग्यपूर्ण छ। हामीले चाहिँ तपाईँको के अरे कर्मचारीको सङ्ख्या किन बढाउनु परेको छ, सेनाको सङ्ख्या बढाउनु किन परेको छ? त्यसलाई मोडर्नाइज गरौँ न, त्यसलाई व्यावसायिक बनाऊ, त्यसलाई सक्षम बनाऊ, एफिसियन्ट बनाऊ। कुरा सवाल त्यहाँ पो हो त। त्यसलाई चाहिँ अब के अरे अहिलेको चाहिँ व्यवस्था चाहिँ फ्रेन्डली बनाऊ। अब चाहिँ केही सुधार गरिरहेको छैन, सङ्ख्या मात्रै थप्ने कुरा गरिरहेको छ। त्यस कारणले चाहिँ यो हाम्रो ध्यान नगएको, सरकारको ध्यान नगएको, पार्टीले पनि त्यहाँ चाहिँ त्यो काम नभए हुनाले तेरो चाहिँ मूल्याङ्कन त्यहाँ भएन है, त्यहाँ त्यहाँ तेरो कमजोरी त्यहाँ भयो, के अरे त्यहाँ चाहिँ देखियो, त्यो चाहिँ सुधार गरेर भन्दैन पार्टीले। पार्टीको नेताले पनि के भन्छ, पार्टीको चाहिँ के अरे सरकारको समीक्षा गर्ने बेला भयो भनेर चाहिँ भाषण ठोक्छ। ए हाम्रो चाहिँ तपाईँको चाहिँ ऋषि धमलाको चाहिँ उसमा गएर क्लबमा गएर होइन, तर चाहिँ त्यो कुनमा आधारित भएर चाहिँ मूल्याङ्कन गर्ने त, समीक्षा गर्ने त?
क्लबमा गएर
केपी ओलीले चाहिँ पानी जहाज चलाउँछ भनेपछि पानी जहाज ल्याएन, ल्यायो कि ल्याएन भन्ने आधारमा मात्रै मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कन हो, त्यो चाहिँ मूल्याङ्कन त मूल्याङ्कनै होइन भन्छु मैले। हामी जरा कुरामै गएनौँ त, हामी सार कुरामै गएनौँ हामी।
आधारभूत कुरा।
यो सरकारको मुख्य जिम्मा त तपाईँको यो सबै चाहिँ के अरे नेसनल पोलिसी निर्माण गर्ने हो। यो चाहिँ यो 1-2 वर्ष चाहिँ टोटल नेसनल पोलिसी निर्माण गर्ने हो। सङ्घीय शासन प्रणाली अनुसारको हाम्रो पोलिसी कस्तो हुने, सबै के अरे मन्त्रालयको सबै सेक्टर पोलिसी बनाउनु पऱ्यो नि। हिजोको पोलिसी त काम लागेन नि, अब हिजो नीति त काम लागेन नि। त्यसैले सबै कुरालाई निर्देशित गरे हुन्छ नि। त्यसतिर चाहिँ अहिलेसम्म के अरे हाम्रो संस्कृति नीति के हो त सङ्घीय सरकारको? सङ्घीय सरकारको के अरे अब परराष्ट्र नीति के हो? सङ्घीय सरकारको चाहिँ तपाईँको वैदेशिक लगानी नीति के हो? मौद्रिक नीति के होला? सबै चाहिँ के अरे के होला? सबै पोलिसी नै बनाएको छैन। अनि बनाउँदाखेरि पनि अब चाहिँ पोलिसी बनाउँदाखेरि चाहिँ सब पावर सेयरिङको आधारमा बृहत् चाहिँ पार्टिसिपेसनको आधारमा बनाउनुपर्छ पोलिसी।
अनि तपाईँ त्यत्रो चाहिँ 761वटा सरकार छ भनेर चाहिँ भन्छौँ हामी संविधानले, हाम्रो संविधानले भने पनि भाषण पनि त्यही गर्छौँ, सिंहदरबार गाउँ गाउँमा घर घरमा आइपुग्यो भन्छौँ।
भाषण पनि त्यही गर्छौँ भन्छौँ।
तर काठमाडौँको मात्रै सिंहदरबारले चाहिँ त्यो सबै कुरा एउटा मात्रै सरकारले 760वटा सरकारले एकातिर पन्छाएर तिनीवटा 761वटा सरकारसँग सम्बन्धित विषयहरू चाहिँ एउटै सरकारले चाहिँ यहाँ चाहिँ बसेर खुरुखुरु चाहिँ तपाईँ ड्राफ्ट गर्न मिल्छ, खुरुखुरु पास गर्न मिल्छ सङ्घीय संसदले? मिल्दैन होला नि। त्यो सरकारवाला सबैको चाहिँ सहभागिता हुनु पऱ्यो, त्यस्तो चाहिँ देखिँदैन।
हो, ठ्याक्कै कमरेड यहाँले भने जस्तै भन्दाखेरि जुन दुईवटा पार्टी मिलेर एउटा पार्टी बन्यो र यो पार्टीको आन्तरिक सङ्क्रमणले, आन्तरिक सङ्क्रमण यस कारणले म भन्दैछु कि पार्टी एकताको बेलामा उहाँहरूले घोषणा गर्नुभएको थियो कि 3 महिनामा त्यो काम सक्छौँ भनेर। आज झन्डै 14 महिना पुग्ने बेलासम्म पनि त्यसैको वरिपरि नै नेताहरू मुख्य नेताहरू त्यहीँ घुमिराखेका कारणले र प्रधानमन्त्री पार्टी अध्यक्ष समेत पनि खालि त्यसैमा मात्र गइराख्नु परेको हुनाले यी सबै काममा तपसिलमा पर्दै जाँदाखेरि जनताको अपेक्षा र आशा मर्दै जाने, तपाईँहरू जस्तो सिनियर मोस्ट लिडरहरू गएका प्रदेशहरूले कुरा उठाउने मात्रै जस्तो
होइन, विरोध मात्रै गरिरहेको छ ढङ्गले बुझ्ने भयो,
विरोध गरेको छ जस्तो देखिने अथवा उठाउने मात्रको हैसियत बन्ने, लागु गर्ने नेता प्रश्न उठाउनु पर्ने प्रश्न परिस्थितिमा पर्ने परिस्थितिले लाई अब कसरी चिर्ने?
आफू गर्नु छैन, विरोध मात्रै गरेर आएको छ पृथ्वीसुब्बा गुरुङ भन्छन् नि। अनि यसमा चाहिँ अब बिस्तारै व्यवस्था होला भनौँ न, ढिलै भए पनि चाहिँ के अरे विभागहरूको चाहिँ उस गर्ने छ, साह्रो कुरा भएको छ होइन। पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्नुपर्ने त छँदैछ। हाम्रो नेपालमा एउटा चाहिँ डरलाग्दो चाहिँ संस्कार संस्कृति के रहेछ भने, म त्यो जहिले पनि देखिरहेको हुन्छु, म धेरै ठाउँमा मैले भनेको छु। त्यस कारणले सांस्कृतिक चाहिँ आन्दोलन भन्ने कि अभियान भन्ने कि या चाहिँ एवेरनेस भन्ने त्यो सञ्चालन गर्न जरुरी छ। हाम्रो संस्कृति हाम्रो लागि चाहिँ ठुलो चाहिँ त्यो समस्या भयो। त्यो साउथ एसिया भन्नुहोस् या एसियन चाहिँ कल्चर कस्तो रहेछ भनेदेखि तपाईँको उहाँ चाहिँ इन्डोनेसियादेखि चाहिँ इरानसम्म पुग्दाखेरिको एउटा कल्चरल क्लस्टरको चाहिँ संस्कार के रहेछ भने त्यहाँको चाहिँ नेताहरू चाहिँ त्यो एटोनोमस खालको लिडरसिप पनि छैन, त्यो चाहिँ तपाईँको कलेक्टिभ खालको लिडरसिप पनि छैन, पार्टिसिपेटरी लिडरसिप पनि छैन त्यहाँको चाहिँ ट्रेन्ड क्या। त्यो चाहिँ खालि चाहिँ तपाईँको त्यहाँको नेताहरूको चाहिँ क्यारेक्टर कस्तो, हाम्रो कल्चरले कस्तो बनाइदिएको छ भने सेल्फ सेन्टर चाहिँ बनाउने, सेल्फ स्ट्याटस कन्सियस होइन, अनि कन्फ्लिक्ट मात्रै इन्ड्युस गर्ने, कसरी हुन्छ विवाद मात्रै निकालिराख्ने कि सब कुरा मिलेर जाने, मिलेर गएको पनि देखिन्छ देखिन त, तर पाटो मिलेर गएको पाटो थोरै अक्कर परेपछि अप्ठ्यारो परेपछि अब मिलेन भने मै सकिन्छु भनेपछि मात्रै मिल्ने, त्यस्तो स्थितिमा चाहिँ पनि त्यो हाम्रो कल्चरको चाहिँ कारण रहेछ।
सेन्ट्रलाइज्ड, सेल्फ सेन्टर बनाउने, विवादमा सिर्जना गरिदिइराख्ने हो आधारभूत रूपमा, केही सिक्न लगाएपछि मिल्ने हो।
र अर्को कुरा चाहिँ हाम्रो चाहिँ आफू असुरक्षित महसुस गरिराख्ने एउटा कल्चर छ, सेल्फ चाहिँ प्रोडक्टिभ चाहिँ कल्चर भन्दो रहेछ क्या, सेल्फ प्रोडक्टिभ कल्चर चाहिँ ले हुर्क्यो हुनाले आज नेताहरूको कुरा सुन्दाखेरि देखिन्छ नि, अब यो चाहिँ सङ्घीय शासन प्रणालीमा गएपछि यसलाई कसरी सुदृढ गर्ने, संस्थागत रूपमा कसरी सुदृढ बनाउँदै लैजाने, संरचनागत रूपले चाहिँ कुन कुन ठाउँमा सुधार चाहिँ गरेर लैजाने, त्यसो गर्दाखेरि हाम्रो चाहिँ के अरे हामीले जो सपना देखाएको छौँ अब यो 25 वर्षभित्र चाहिँ हाम्रो नेपाललाई चाहिँ मध्यम स्तरको चाहिँ विकसित राष्ट्रको दाँजोमा पुर्याउने भन्ने चाहिँ कुरा त ठुलै गर्छौँ।
जहिलेसुकै इन्सेक्युरिटी फिलिङ। देशमा पुर्याउने हो।
फेरि हामी हाम्रो जिब्रो त होइन हजार शेषनागले पनि उछिन्ने जिब्रो छ नि नेताहरूको जिब्रो होइन, त्यसो छ।
त्यति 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 छ।
तर चाहिँ हाम्रो क्रियाकलाप, मानसिकता, गतिविधि, चलाइ त्यस्तो देखिँदैन।
अन्त जस्तो
त्यस कारणले त्यो चाहिँ कल्चर पनि दोषी छ।
जुन पोलिटिकल कल्चर,
यो कल्चरलाई चाहिँ फाल्नुपर्छ भनेर चाहिँ कम्युनिस्ट पार्टी लाग्यो होइन। तर यही कल्चरबाट सबभन्दा अभिशप्त चाहिँ तपाईँको उही कम्युनिस्टहरू नै छन्।
तर त्यही कल्चर चाहिँ कम्युनिस्ट पार्टी भयो।
किनभने आजका दिनमा पनि अब म फेरि अब कसैलाई अपमान गरे होइन होइन, अब नारायण बिजुक्छेले चाहिँ तपाईँको सानो भक्तपुरमा बसेर चाहिँ भक्तपुरमा मात्रै नेता किन हुनु परेको छ, नेपालकै नेता हुनु पऱ्यो उहाँ चाहिँ। सिपी मैनाली हुँदा हुँदा त्यस्तो चाहिँ दक्षिण एसियाको नक्षत्र भनेर चाहिँ कहलिएको, झापा आन्दोलन ताका चाहिँ के अरे कोके चाहिँ बनाउने ताका त्यसो भने मान्छे आज चाहिँ सानो चाहिँ टुक्रीमा चाहिँ बसेर चाहिँ तपाईँको होइन मेगा किचनको चाहिँ के अरे कमान्ड गर्नुपर्ने मान्छे एउटा थाली समातेर बसिरहेको छ हो कि।
मान्छे एउटा पसल समातेर जस्तो।
अब त्यस्तै होला मोहन विक्रम सिंहको त्यस्तै होला, व्यक्ति व्यक्तिमा जाँदाखेरि भने त्यस्तो प्रवृत्ति देखिन्छ क्या।
अरू अरू
यो चाहिँ तपाईँको कलेक्टिभली चाहिँ ठुलो बनाएर चाहिँ ठुलो चाहिँ के अरे चिज चाहिँ बनाएर सबै जाने चाहिँ कल्चरभन्दा पनि सानो सानोको चाहिँ बरु चाहिँ मुखिया बन्ने चाहिँ प्रवृत्ति, सायद मुखियावादको विरुद्धमा धेरै लडेर हो क्या हो चाहिँ होइन, हुँदा हुँदा चाहिँ के हुन्छ भने त्यस्तो हुन्छ।
रमाउने रमाउने हो, आफै मुखिया भन्ने।
त्यस कारणले गर्दाखेरि त्यस्तो भयो के हो, त्यो चाहिँ एउटा समस्या चाहिँ देखियो नेपालको होइन। अब हामीले के गर्नुपर्छ भनेदेखि पार्टीको लिडरहरूले चाहिँ त्यो सेल्फ प्रोडक्टिभ चाहिँ उसको मेन्टालिटीको कारणले नै ऊ गुट बनाउन लागिरहेछ क्या। एउटा नेताले चाहिँ मलाई आफ्नो चाहिँ वफादार कार्यकर्तै ठान्दैन, एउटा नेताले मात्रै ठान्छ, जुन गुटमा म छु एकछिनलाई भन्नुहोस् न होइन, त्यो गुटको नेताले मात्रै त्यो गुटको चाहिँ पछाडि लाग्ने उसको कुरा सुन्ने मान्छेलाई मात्रै आफ्नो इमान्दार कार्यकर्ता ठान्छ।
मेरो मान्छे भन्छ।
योभन्दा ठुलो दुर्भाग्य कम्युनिस्ट आन्दोलन केही पनि होइन। अरू कम्युनिस्ट आन्दोलन के थियो त्यही चाहिँ हामीले यहीँ चाहिँ त्यो आयो भनेर चाहिँ हामीले सन्तोष मान्ने पर्ने ठाउँ होइन नि, यसलाई त फाल्नु पऱ्यो नि हामीले।
19औँ शताब्दीमा 20औँ शताब्दीमा के थियो?
कतिपय चाहिँ हामीले चाहिँ अलिकति विशाल भएको हुनाले अलिक चाहिँ अरू ठाउँको कम्युनिस्टभन्दा हामी फरवार्डै पनि छौँ कतिपय सवालमा। त्यस कारणले त हामीले चाहिँ दुनियाँ ठाउँमा सबै ठाउँमा चाहिँ तहस नहस भएर गइरहेको कम्युनिस्ट मुभमेन्टमा नेपालमा माथि माथि आइरहेछ। केही न केही पोजिटिभ कुरा त हाम्रो पनि छ होइन, नभएको होइन।
छ।
तर अब अहिलेको नयाँ परिवेश अनुसार आवश्यकता अनुसार चाहिँ हाम्रो नेताहरू चाहिँ जानुपर्छ, नत्र त इतिहासले दिएको यो जिम्मेवारी आज चाहिँ मैले चाहिँ सीताराम येचुरीसँग एकपल्ट पोखरामा आउँदाखेरि उहाँलाई मैले स्वागत गरेको थिएँ काठमाडौँ आउँदाखेरि होइन, एकछिन डिस्कसन गरौँ न हाम्रो चाहिँ के छ, हाम्रो प्रदेशको बारेमा पनि बताउँछु, तपाईँले कसरी चलाउनु भयो वेस्ट बङ्गाल, केरला कसरी चलाउनु भयो, त्यत्रो 36 वर्ष चलाउनु भयो होइन भनेको। उहाँले के भन्नुभयो भनेदेखि उहाँले त फेरि इन्डियनहरू चाहिँ आर्थिक बोझ दिन धेरै सिपालु छन् होइन, अब चाहिँ त्यो समस्यामा छ। एउटा कुरा चाहिँ उहाँले भनेको कुरा मलाई चाहिँ ठिकै लाग्यो क्या। यो चाहिँ तपाईँको अहिले चाहिँ तपाईँहरू चाहिँ कङ्ग्रेसको बिचको चाहिँ तपाईँको पपुलर भोटको चाहिँ धेरै फरक छैन, 10-12% 15%को फरक छ। त्यो मार्जिनमा 6-7% मार्जिन स्विङ हुने बित्तिकै 1-2%ले चाहिँ तपाईँको एकपटक चाहिँ तपाईँ असफल हुने बित्तिकै या सत्ताच्युत हुने बित्तिकै यति ठुलो चाहिँ तपाईँको क्यापिटलिस्ट फासिजम सुरु हुन्छ नेपालमा।
मार खाने
भारत जस्तै पश्चिम बङ्गालमा सुरु भयो।
जे जो जे भयो।
पश्चिम बङ्गालमा चाहिँ साँच्चै नै आज हामीले साँच्चै नै भोटै हाल्न पाउने भए हामी अहिले पनि जित्छौँ, तर भोट हाल्नै पाउँदैन, उम्मेदवार बन्नै पाउँदैन।
हो, मैले पब्लिकली पनि भन्नुभएको थियो।
त्यस्तो यति धेरै फासिजम सुरु भयो कि क्यान्डिडेट बन्छु भन्ने मान्छेलाई मारिदिइहाल्छ।
मारिदियो।
म चाहिँ त्यो के अरे बुथ चाहिँ कुरेर बस्छु, एजेन्ट बस्छु भन्ने मान्छेलाई मारिदिइहाल्छ। म चुनावमा चाहिँ प्रस्तावक समर्थक बन्छु भने त्यो चाहिँ के अरे मारिदिइहाल्छ। अनि कोही मान्छे चाहिँ अगाडि देखिन सक्ने स्थिति छैन। यति ठुलो चाहिँ फासिजम सुरु भयो। हामीबाट सिक्नुपर्ने हाम्रो यो बिटर एक्सपिरियन्सबाट चाहिँ तपाईँहरूले सिक्नुपर्छ। त्यस कारण अहिले यो मौका बेला चाहिँ हामीले त बिगाऱ्यौँ बिगाऱ्यौँ, तपाईँहरूले सपार्नुपर्छ मुख्यमन्त्री कमरेड भनेर चाहिँ उनले भनेको थियो कि। त्यो मैले जहिले पनि के अरे मेरो चाहिँ के अरे हाम्रो चाहिँ पार्टीको चाहिँ आन्तरिक चाहिँ उसमा पनि म कुराहरू भनिराखेको हुन्छु।
त्यो धेरै जुन रियलिस्टिक उदाहरण पनि
हामी सचेत हौँ है, सचेत हौँ साथी हो, सचेत हौँ। यहाँ चाहिँ धेरै कुरा चाहिँ के अरे बिग्रियो भने समाप्त हुन्छ। हामी चाहिँ खालि चाहिँ म के हुने तँ के हुने भन्ने कुरा चाहिँ नलागौँ। मूल कुरो पार्टी भयो भने सबै हुन्छ। यो चाहिँ सिद्धान्त बच्यो भने सबै कुरो बच्छ। पार्टी बलियो भने तपाईँले चाहिँ मुख्यमन्त्री बन्न पाउनुहुन्छ, मन्त्री बन्न पाउनु होला।
अरू मन्त्री बन्नुहोला अनि सांसद।
मतलब यो चाहिँ यो अवसर पाउँछ, राष्ट्र निर्माणको चाहिँ अवसर पाउने हो त्यो भने। तर यो सबै कुरो सिद्धियो भने त सकिएको। त्यस कारणले ज्यादा चाहिँ तपाईँको गुटबन्दी मात्रै भने ज्यादा नेतालाई किन मान्ने, नेतालाई प्रमुख किन मान्ने, पार्टीलाई प्रमुख मानौँ न, आफ्नो नीतिलाई सिद्धान्तलाई प्रमुख मानौँ न, आफ्नो फिलोसफीलाई प्रमुख मानौँ न, त्यसभित्रका नेता जो योग्य छन् त्यसैलाई मानौँ न त हामी।
जो उम्दा निस्कन्छ उसैलाई मान्ने,
त्यस ढङ्गले जाने स्थिति बनेन झन् अहिलेको चाहिँ जस्तो जे जे देखिन्छ झन् ताना तान तछाड मछाड।
झन् ठुलो भनेको झन्
यो बाहिर चाहिँ जे चाहिँ तपाईँको हावा के अरे खिचडी पकाइरहेको छ। धेरै पत्रिकाहरूले चाहिँ स्कुल विभागमा एमालेको माओवादीको बिचको चाहिँ नमिलेर या चाहिँ गुटको नेताहरूको माधव नेपाल, केपी शर्मा ओली, प्रचण्ड, नारायण काजी, ईश्वर पोखरेल, झलनाथ र वामदेवको चाहिँ झगडाले यस्तो भयो भने चाहिँ मान्छेले के मेसेज पाउँछ?
विवाद भएको हुनाले यस्तो
त्यसले मेसेज राम्रो भएन नि।
तलको कार्यकर्ताले के मेसेज पाउँछ?
त्यसलाई त्यस रूपमा चाहिँ लानुपर्ने थियो र त्यो त पार्टीको आन्तरिक जीवनको कुरा थियो। त्यसमा फरक पनि मत पनि हुनसक्छ। एउटा मान्छेको बारेमा चाहिँ नभएर अर्को मान्छे हुनसक्छ भनेर छलफल त चलाउनु पाउँछ नि। मैले भन्न सक्छु नि सुभाष शङ्करजी त्यहाँ चाहिँ फिट हुन्न, मै हुन्छु भन्न सक्छु मैले। त्यो मेरो विचार त्यो राख्ने अधिकार त कम्युनिस्ट पार्टीलाई छ नि। कम्युनिस्ट पार्टीभित्र, कङ्ग्रेसको त पार्टीभित्र त्यस्तो पनि अधिकार हुँदो रहेनछ, बाहिर मात्रै रहेछ उनीहरूको अधिकार कुरा होइन।
छ छ छ। म त बाहिर बोल्ने मात्रै सकियो।
ठुलोले बोलेपछि चाहिँ बोलै नपाउनु रहेछ, हाम्रो चाहिँ त्यस्तो हुन्छ। तर त्यो पनि भद्दा चाहिँ प्रदर्शन भयो।
भत्ता पर्सन भयो यसको छुट्टै हजुर।
बैठक सञ्चालन गर्ने तरिका, बाहिर चाहिँ लैजाने तरिका, बैठकमा चाहिँ बसिरहेको हुँदैन, त्यहाँ बैठकमा बस्ने मान्छेहरूलाई म त झोकेली पनि गर्दिनँ। हाम्रो कसले पठाउँछ भने हामीलाई थाहा छ। बैठकमा चाहिँ अहिले तपाईँको फेसबुक हामीले यहाँ बैठकमा निर्णय गरिसकेका हुँदैन, यहाँ आइसक्यो फेसबुकमा आइसकेको हुन्छ, त्यहाँबाट पठाइदिएर।
निर्णय पठाइदिइसकेको हुन्छ फेसबुकमा।
यसो चाहिँ तपाईँको चाहिँ के अरे रेस्टरुमतिर जाने भनौँ, त्यहीँबाट पठाइदिनु। यस्तो चाहिँ कल्चर, यस्तो कल्चर यदि खत्तम भइसक्यो हाम्रो, यो कल्चर नसुधारेसम्म कम्युनिस्ट पार्टी चाहिँ जे चाहिँ अहिलेसम्म हामीले सफलता प्राप्त गरेका छौँ यसलाई बचाउने कुरा चाहिँ गाह्रो हुन्छ।
जुन कल्चरले मानसिकता।
कल्चर सुधार्नुपर्छ, अनुशासित बन्नु पऱ्यो कमसेकम।
हुन्छ, यसमा पार्टीको त यहाँले बहुतै सिरियस कुरा गर्नुभयो कि उसका लागि पनि। अब प्रदेशकै हिसाबमा आउँदाखेरि गण्डकी प्रदेशले यो वर्ष जुन यो चालु आर्थिक वर्षका लागि तपाईँहरूले अनगोइङ र छानिएका आयोजनाहरू जुन गण्डकी प्रदेशका जनताले आशा तपाईँहरूमा चाहिँ गरेका छन्, जटिलताका बावजुद पनि भन्दैछु मैले, यद्यपि अझै धेरै गाँठो बोक्न बाँकी छ। तपाईँले अगाडि बहुतै जिम्मेवारीपूर्वक जुन भन्नुभयो बडा गम्भीरताका साथ, साँच्चीकै यदि त्यो तपाईँले भनेको कुरालाई सल्भ गरिएन भने सङ्घीयता नै के हुन्छ भन्ने कुरा गम्भीर प्रश्न उठ्न पनि थालिसकेको छ र आशा गरौँ त्यस्तो नहोला, राम्रै नै होला दोस्रो वर्ष। अब नेताहरूले पनि सोच्नु होला, पार्टी एकता पनि सही ढङ्गले टुङ्गिएला र सबैको ध्यान सरकारकै विषयमा जाला र बाहिरको अनुभवबाट नै उहाँहरूले सिकेर अर्को गल्ती गर्ने परिस्थिति निर्माण नगर्नुहोला, आशा त त्यही नै गर्न सकिन्छ। तर गण्डकी प्रदेशले अहिले छुट्याएका विशेष आयोजना हुन्छन्, योजना जुन गण्डकीभित्रका लागि के छन् त्यस्तो?
हामीले यो आर्थिक वर्ष 75-76 मैले चाहिँ सुरुदेखि भन्दै आएको थिएँ होइन, पब्लिकले पनि बोल्दै आएको थिएँ। हामीले कमसेकम यो नेपालको समस्या चाहिँ एउटा चाहिँ नेपाल विकास नहुनु, नेपालको चाहिँ तपाईँको विकास निर्माणको काम नहुनुमा दुई तिनवटा कारण छन्। देखियो, अनुभूति गरियो होइन, अनुभव त्यस्तो के गरियो भने एउटा चाहिँ कार्यक्रमको चाहिँ कार्यक्रममा बजेट पनि छुट्याउने, कार्यक्रममा चाहिँ अगाडि पनि बढाउने, त्यो कार्यक्रम चाहिँ भयङ्कर भयङ्कर ठुलो व्यवहारिक ढङ्गले चल्ने, त्यो चाहिँ तपाईँको अनुगमन भन्ने कुरा, मूल्याङ्कन भन्ने कुरा, सर्वेक्षण भन्ने कुरा छँदै छैन होइन। त्यो आफ्नो चाहिँ आफ्नो तरिकाले गइरहेछ, जनतालाई के थाहा हुन्न, जनतालाई के थाहा हुन्न, यो त्यो चाहिँ सडकको या त्यो चाहिँ पुलको या त्यो भवन बनाउने ठेकदारको होला त्यो पनि थाहा हुन्न, त्यो चाहिँ त्यसको त्यो मूल्याङ्कन गरिदिने ठेकदारको के अरे इन्जिनियरको होला त्यो पनि थाहा हुन्न होइन। अनि अलि एक दुई चारजना पार्टीका कार्यकर्तालाई या सामाजिक कार्यकर्तालाई थाहा हुन्छ यति करोड आएको रे भन्ने थाहा हुन्छ, कति करोड आएको छुट्याएको, त्यसमा चाहिँ कतिमा सम्झौता भएको, ठेकदारले कतिमा चाहिँ सम्पन्न गर्नुपर्ने, कति रुपियाँमा कति रकममा होइन, र ठेकदार कति चाहिँ समयमा चाहिँ सम्पन्न गर्नुपर्ने, कुन क्वालिटीको चाहिँ सम्झौता भएको, क्वालिटी गुणस्तरको चाहिँ बनाउनु सम्झौता भएको, जनतालाई के थाहा हुन्न।
र कति टाइममा?
त्यस कारणले पब्लिक चाहिँ तपाईँको इभ्यालुएसन र मोनिटरिङको कुरा त धेरै टाढो कुरा भइहाल्यो होइन, सार्वजनिक चाहिँ अनुगमनको कुरा, तर सरकारी तर्फबाट अनुगमनको कुरा आजसम्म मैले चाहिँ मेरो पुरा प्रदेशको गण्डकी प्रदेशको मध्यपहाडी लोकमार्गमा 142 किलोमिटर हाम्रो प्रदेशमा पर्छ। त्यसो 142 किलोमिटर अहिले पनि विवाद छ, लमजुङको चाहिँ दुई ठाउँ विवाद भइरहेछ। मैले त्यो मन्त्रीहरू नै पठाएर धेरै म आफै गएर प्रयत्न गरेँ होइन, तर आजको दिनसम्म चाहिँ एकजना चाहिँ तपाईँको त्यो सडक हेर्ने चाहिँ यहाँको प्रमुख, मध्यपहाडी लोकमार्ग हेर्ने प्रमुख, सडक विभागको सचिव डिजी, यहाँ चाहिँ के अरे भौतिक पूर्वाधार मन्त्री त्यहाँ गएर चाहिँ के समस्या छ भनेर भने मलाई थाहा छैन।
मतलब यति व्यवहारिक चाहिँ।
मनाङ म मुस्ताङतिर गएँ चाहिँ, मुस्ताङमा चाहिँ तपाईँको बेनीदेखि चाहिँ कोरालासम्मको चाहिँ 11 चेनमा काम भइरहेको चाहिँ थियो। म पोहोरमा जाँदाखेरि काम के अरे सकिनुपर्ने बेला नसकेर 3 महिना थप भएको थियो। 3 महिनाभित्र जम्मा 5-6% मात्र काम भएको थियो मुस्ताङमा। म गएर चाहिँ अलिअलि हल्ला खल्ला पनि गरेँ होइन, ठेकदारलाई बोलाएर पनि सम्झाएँ। ठेकदार चाहिँ ठेक्का चाहिँ पट्ट के अरे लिन्छ, ओगट्छ अनि चाहिँ हिँड्छ, त्यो पैसा पहिलो किस्ता बुझ्छ, बुझेर कता कता लगानी गर्छ थाहा छैन, ऊ त्यसलाई छोडिदिन्छ।
अनि अर्को ठेक्कातिर लागिहाल्छ फेरि,
अनि तपाईँको चाहिँ कामदारहरू चाहिँ फिल्डमा गएको हुन्छ, कामदारहरू चाहिँ पैसा नपाएपछि खाना नपाएपछि हिँडिदिन्छ नि, हिँडिदिन्छ।
ऊ त हिँडिहाल्छ।
अनि तपाईँको कर्मचारी कहाँ छ थाहा छैन, ठेकेदार कहाँ छ थाहा छैन। अनि 2 वर्षमा सकिने, 3 वर्षमा सकिने भनेर बहुवर्षीय आयोजनाहरू 14 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो भन्छ, 10 वर्ष भइसक्यो भन्छ, पुरो भइसक्यो, त्यो बेहाल भएर चाहिँ त्यो हाँसिराखेको हुन्छ, दुनियाँलाई खिचाइराखेको हुन्छ। त्यस्तो स्थिति चाहिँ कमसेकम प्रदेश सरकार आएपछि हामीले के गर्यौँ भनेदेखि त्यस्तो हुनुहुन्न। अनि हामीलाई हस्तान्तरण गरेका जो सडकहरू थिए, पुलहरू थिए, त्यसलाई हामीले चाहिँ ठेकदारलाई खोजेर ल्याएर सम्झाएर काम गराएर हामीले कमसेकम 10वटा पुल जति सकिसक्यौँ। त्यो अब चाहिँ हामीलाई हस्तान्तरण नगरेर सँगसँगै बसे अब त्यो अहिले पनि जस्ता त्यही हुन्थ्यो, त्यही हालतमा हुन्थ्यो।
अहिले पनि त्यही हाल नै हो।
त्यसले के देखायो भनेदेखि ए नजिकमा सरकार भएपछि अलि त हुँदो रहेछ भन्ने कुरो जनताले फिल गर्यो होइन।
एउटा मेसेज हो।
सिँचाइका योजनाहरू, खानेपानीको योजनाहरू चाहिँ जनताको सहभागिता गर्दाखेरि हामीले यही वर्ष सुरु गरेर यही वर्ष चाहिँ खानेपानीको त यही वर्ष चाहिँ थुप्रै चाहिँ योजनाहरू साह्रै ठुलो होइन, सानो सानो 50 लाख, 60 लाखको, 80 लाखको, 70 लाखको त 4-5 महिनै सकिहाल्दो रहेछ। स्ट्रक्चरको काम आयो भने गाह्रो हुने, ठेकेदार चाहिने चाहिँ कुरामा, बाँकी चाहिँ बोक्ने कुरा, जोड्ने कुरा, यतो गर्ने कुरा, खन्ने कुरामा त पब्लिकले चाहिँ तिम्रो घर घरमा धारा पुग्छ भनेपछि त यति चाँडै गर्दो रहेछ कि। अनि प्रदेश सरकार आएको हुनाले यहाँ खानेपानीको धारा आयो चाँडै, त्यो फिलिङ पनि हामीले दिएका छौँ कि।
ए
त्यस कारणले एउटा चाहिँ यो अनुगमन चाहिँ नहुने कुरा चाहिँ यसलाई चाहिँ अब चाहिँ हामीले अनुगमन गर्नुपर्छ भनेर चाहिँ प्रदेशमा चाहिँ यहाँ केन्द्रमा हुनुभन्दा अगाडि नै हामीले प्रदेशमा मुख्यमन्त्रीको कार्यालयमा एउटा चाहिँ एक्सन रुम राख्ने, वार रुम राख्ने, एक्सन रुम राख्ने, त्यहीँबाट चाहिँ सिधै चाहिँ हाम्रो चाहिँ सबै तलको कार्यालयहरूसँग हाम्रो चाहिँ के अरे कनेक्सन बनाउने होइन।
एकछिन कनेक्सन बनाउने हो,
अनि त्यहाँबाट सिधै चाहिँ त्यहाँबाट के अरे त्यहाँबाट चाहिँ हप्ता हप्तामा चाहिँ अनुगमन गर्ने, फिल्ड हेर्न सकिन्छ होइन, अनुगमन गर्ने।
रिपोर्ट ल्याउने।
त्यसो भए के के समस्या छ बुझ्ने, समाधान कसरी गर्नुपर्छ भने सम्बन्धित मन्त्री र सम्बन्धित सचिव या डिजीहरूको छ त्यसलाई चाहिँ सबै राखेर मुख्यमन्त्रीले सिधै त्यहाँको प्रोजेक्ट प्रमुखसँग, कार्यालय प्रमुखसँग कुराकानी गर्ने, अनि तत्काल चाहिँ फिल्डमा जानु पऱ्यो भने मन्त्री र सचिवलाई खटाउने, उनीहरूबाट नै भएन भने मुख्यमन्त्री आफै जाने। यो चाहिँ यो अनुगमनको यो पाटोलाई हामीले चाहिँ अलिकति सुधार गर्ने प्रयत्न गरेका छौँ होइन। दोस्रो कुरा चाहिँ के छ भनेदेखि कर्मचारीहरूको साह्रै साह्रै अभाव चाहिँ हो होइन। अब त्यो चाहिँ अब चाहिँ हट्ला होइन, अब हट्ला र चाहिँ संरचनाहरू पनि हामीलाई चाहिँ 11वटा चाहिँ के अरे जिल्ला हुने जम्मा 3वटा कार्यालय दिइरहेछ, 4वटा कार्यालय दिइरहेछ।
त्यो सल्भ होला।
अनि हिजोभन्दा आज चाहिँ तपाईँको विकट भयो व्यवस्था जनताको लागि।
झन् विकट, झन् विकट, झन् विकट भयो।
भन्दाखेरि गाउँघरमा चाहिँ तपाईँको चाहिँ सिंहदरबार आयो भने हिजो चाहिँ पर्वतबाट चाहिँ सुविधा लिइरहेको मान्छे चाहिँ अब चाहिँ म्याग्दी जानुपर्ने भयो।
सिंहदरबार भन्यौँ हामीले, म्याग्दी जानुपर्ने
किनभने चाहिँ सङ्ख्या जिल्लाका अस्पतालहरू, जिल्लाका चाहिँ जुन कार्यालयहरू थिए नि विकास निर्माणका, ती यथावत चाहिँ प्रदेश सरकारलाई भन्दै अब एउटै वाक्य निर्णयले हुन्थ्यो।
एउटै निर्णयले हुन्थ्यो।
त्यहाँ पनि राजनीति गरेर सङ्घले राजनीति गर्यो भन्छ मैले, तपाईँको घटाइदिएर 77 जिल्लामा 35वटा 30वटा चाहिँ बनाउने, 2-3वटा जिल्लाले चाहिँ हेर्ने। किन त्यसो गरे भन्दाखेरि तल चाहिँ स्थानीय, त्योभन्दा तल चाहिँ स्थानीय तह पनि गर्ने, उसले गर्ने काम र माथिल्लो चाहिँ प्रदेशले गर्ने काममा चाहिँ के अरे प्रकृतिमै भिन्न छ नि, त्यो हुँदैन, हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ संरचनागत हिसाबको संस्थागत चाहिँ समस्याहरू पनि हामी समाधान गर्दै लैजाने। र अब हाम्रो ध्यान केमा छ भने पुँज खर्च गर्ने क्षमताको के अरे विकास कसरी गर्ने, संरचनागत क्षमता कसरी विकास गर्ने, संस्थाको विकास कसरी गर्ने, अब म्यान पावरको विकास कसरी गर्ने भन्ने ठाउँमा र कानुनमा चाहिँ के के कुरा चाहिँ गर्दाखेरि चाहिँ चाँडै चाहिँ हुन्छ, चाँडै खर्च हुन्छ भने त्यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ। त्यस कारणले त्यो गर्दाखेरि चाहिँ जनतालाई चाहिँ आशावादी दिलाउन सकिन्छ।
जस्तो अघिल्लो वर्षको भन्यो भने गण्डकी प्रदेशले कति खर्च गर्न सक्यो?
हामीले यो वर्ष चाहिँ 66.07% खर्च गऱ्यौँ जम्मा होइन। 72% जति चालु खर्च भयो, 62% लगभग 63% जति पुँजीगत खर्च भयो हाम्रो।
पुँजीगत खर्च भयो।
त्यसमा चाहिँ हाम्रो यो नयाँ जुन कार्यविधि बनायौँ नि हामीले, नयाँ कार्यविधि बनाउँदाखेरि 3-4 महिना त्यसमा लगायौँ क्या। कर्मचारी अनुभवहीन छ हेर्नुहोस्, उपसचिव भइरहेको मान्छे सहसचिव भएर प्रमोसन भएर त्यहाँको सचिव भएर पुग्छ, उसलाई मन्त्रालय चलाउने धेरै अनुभवै छैन।
केही पनि थिएन,
अनि तपाईँको विधेयक चाहिँ तयार गर्ने भन्ने कुरो सबैले सक्दो रहन्छ क्या, सबैले जान्दो रहन्छ।
त्यो त एक्सपर्टिजको कुरा आयो।
त्यो त्यस कारणले अनि कार्यविधि बनाउनु भन्ने कुरो त्यत्तिकै गाह्रो। त्यसो भएर चाहिँ हामीले त्यस कारणले पनि अलिकति काम गर्न चाहिँ हामीलाई ढिलाइ भयो होइन। दोस्रो कुरो चाहिँ कार्यक्रमहरू नै हस्तान्तरण हामीलाई ढिलो भयो। कतिपय कुरा यो चाहिँ जिल्ला चाहिँ कार्यालयहरू चाहिँ हस्तान्तरण गर्ने कुरा पनि साह्रै ढिलो गऱ्यो। मङ्सिर कार्तिक मङ्सिरतिर आएर मात्रै त्यो हस्तान्तरण गर्ने काम हो, त्यो पनि अपर्याप्त भए पनि चाँडै गरिदिए अब त्यसले पनि हामीले गर्थ्यौँ नि त। कर्मचारी त समस्या भइहाल्यो, त देखिहाल्यो, त्यो त भनिराख्नै परेन, अहिले पनि समस्या छ।
देख्यो, परेन।
त्यस कारणले यो सबैको बावजुद पनि हामीले चाहिँ जे जति गरिरहेको छौँ, मलाई अहिले चाहिँ आएर यसो हेर्दाखेरि चाहिँ यो 66% पनि कसरी पो पुग्यो हो भन्ने लाग्छ अहिले चाहिँ। त्यस कारणले त्यो चाहिँ त्यो एउटा चाहिँ उत्साहजनकै मान्छु मैले, उत्साहजनकै जान्छु।
डाटाका हिसाबले उत्साह सन्तोषजनक पनि छ।
मैले भनेको कुरा पुरो भएन, जनताको सामु मैले माफी त मागिसकेँ। मैले 80% पुर्याउँछु भने 80% पुर्याउन सकिनँ, 66% मात्रै भयो, 14% पुगेन। त्यस कारण मैले वचन पुरा गर्न सकिनँ। म चाहिँ आत्मलज्जित छु। सार्वजनिक रूपमा चाहिँ म तपाईँहरूसँग माफी माग्छु। मैले चाहिँ तपाईँहरूसँग धेरै चाहिँ भन्दै आएको थिएँ, यसो यसो कारणले यस्तो हुन सकेन, तर जे कारणले भए पनि नसकेको त हो नि, खर्च नभएको त हो, त्यसको रेस्पोन्सिबिलिटी हामीले लिनुपर्छ होइन, त्यो लिन्छौँ।
जिम्मा त हो, जिम्मा त आफ्नै।
आगामी वर्ष चाहिँ हामी चाहिँ 100% त नभनौँ, 95% खर्च घटाउने चाहिँ हामी बल गर्छौँ, कोसिस गर्छौँ भनेको छौँ। सायद सम्भव छ अब। किन
जस्तो गण्डकी प्रदेशको गरिहाल्नुपर्ने चुनौती भनौँ न, अधिकांश त पहाडी जिल्लाहरू छन्, त्यस कारण अहिले त्यो विकास निर्माणका हिसाबले भन्यो भने त्यसको मुख्य प्राथमिकता वा चुनौती केलाई मान्नुहुन्छ त्यहाँ?
मुख्य चुनौती त फेरि पनि जग्गा प्राप्तिकै कुरा छ।
त्यो त भइहाल्यो। त्यसमा जस्तो अहिले सडक हो कि खानेपानी हो कि
होइन, हाम्रो प्राथमिकता के छ भने त्यो 3-4वटा प्राथमिकता तोकेका छौँ क्या। हाम्रो चाहिँ अहिले विकासको प्राथमिकता तोक्दाखेरि चाहिँ हामीले समृद्धिको आधारको चाहिँ प्राथमिकता तोक्दाखेरि पर्यटन पहिलो प्राथमिकता बनाएको छौँ होइन।
एउटा मुख्य भयो, मुख्य ठाउँ नै भयो।
तपाईँको ऊर्जा दोस्रो प्राथमिकता बनाएका छौँ, तेस्रो चाहिँ हामीले कृषि चाहिँ बनाएका छौँ, चौथो हाम्रो पूर्वाधार बनाएका छौँ, उद्योग बनाएका छौँ, पाँचौँ पूर्वाधार, छैटौँ चाहिँ जनशक्तिको विकास होइन, अनि सातौँ चाहिँ सुशासन बनाएका छौँ कि।
उद्योग।
तर त्यसो भन्दाखेरि पनि फेरि चाहिँ अहिले जुन एउटा तथ्याङ्क चाहिँ प्रकाशित भयो, त्यो तथ्याङ्कले के भन्छ भनेदेखि हाम्रो प्रदेशलाई चाहिँ हामीले जे सपना देखाएको छौँ, आवधिक योजना बनाएको छौँ नि हामीले, 5 वर्षको चाहिँ अल्पकालीन योजना, 10 वर्षको चाहिँ मध्यमकालीन योजना होइन, अनि 25 वर्षको दीर्घकालीन योजना बनाएको छौँ नि। त्यो योजनाको आधारमा भन्दाखेरि हामीले चाहिँ अहिलेको चाहिँ प्रति व्यक्ति आम्दानी 1043 छ, त्यसलाई अब हामीले चाहिँ 1956 रुपियाँ पुर्याउने 5 वर्ष त्यति, अब चाहिँ 5 वर्ष त्यतिमा पुर्याउन सक्ने रहेछ।
डलर
यदि 8, 7%, 8%, 10, 9%, 10% चाहिँ आर्थिक वृद्धि दर पुर्याउन सकियो भने बल्ल त्यहाँ पुग्ने रहेछ क्या त्यो।
ग्रोथ रेट पुग्यो भने
त्यति धेरै त्यो कठिन रहेछ त्यो। त्यो चाहिँ हिसाब चाहिँ हामीले चाहिँ पञ्चवर्षीय योजना बनाएर त्यो बनाएका छौँ। त्यसका लागि त्यति पुग्नुको लागि र जिडिपीमा अब अहिले हाम्रो चाहिँ नेसनल जिडिपीमा हाम्रो योगदान चाहिँ 2 खरब 88 अरब मात्रै हो। कमसेकम त्यसलाई चाहिँ हामीले 4 अरबको हाराहारीमा, 5 अरबको हाराहारीमा पुर्याउनुको लागि हामीलाई के चाहिने रहेछ लगानी गर्न चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि 10 खरब 12 अरब चाहिने रहेछ।
खरबमा
त्यति लगानी हुनु पऱ्यो निजी क्षेत्रबाट, सबै क्षेत्रबाट गर्दाखेरि त्यति लगानी हुनुपर्ने रहेछ होइन।
सबै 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 टोटल कुल।
त्यति लगानी हुनु पऱ्यो। त्यति लगानी गर्दाखेरि मात्रै हुने रहेछ। त्यस कारणले हाम्रो चाहिँ पर्यटन त हामीले भनेको आफ्नो ठाउँबाट चाहिँ थोरै लगानीमा धेरै कुरा के अरे गरिबी निवारण गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने आधारमा उत्पादन र उत्पादन पनि बढाउन चाहिँ दिन सकिन्छ भन्ने आधारमा भन्यौँ। तर अब लगानीका हिसाबले हाम्रो पहिलो प्राथमिकता चाहिँ ऊर्जा हुनुपर्ने रहेछ, दोस्रो प्राथमिकता पूर्वाधार, तेस्रो प्राथमिकता कृषि, त्यसबाट उद्योग, त्यसबाट चाहिँ पर्यटन हुन्छ लगानीको हिसाबले होइन।
लगानीको हिसाबले
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिले ठुलो चुनौती भनेको चाहिँ तपाईँको अब सडकहरूको चाहिँ निर्माण गर्ने, सडकहरू चाहिँ आफ्नो साइज पुऱ्याउने, पुलहरू बनाउने, पूर्वाधार चाहिँ तयार गर्ने चाहिँ छ होइन।
स्तरोन्नति गर्ने।
पूर्वाधार तयार गर्ने। यसको हाम्रो अहिले करिब करिब पुँजीगत खर्चको चाहिँ 19 अरब 84 करोडमा लगभग लगभग 13 अरब चाहिँ समथिङ, मलाई पछाडि भुलेँ, 13.5 अरब जति हाम्रो चाहिँ भौतिक पूर्वाधार मात्रै छ। त्यो भने खानेपानी,
ए ए ए सडक, सिँचाइ,
अनि सिँचाइ होइन, अनि र बाटोघाटो र पुल सडक र चाहिँ केही पूर्वाधार संरचना निर्माण गर्ने कुरामा।
सडक त सब बाटो, सडक पुल
त्यस कारणले हाम्रो लगभग लगभग चाहिँ तपाईँको 60% भन्दा बढी चाहिँ त्यो विकास पुँजीगत के अरे जुन खर्च छ नि रकम छुट्याएको, त्यसको चाहिँ 60% भन्दा बढी चाहिँ दुई तिहाई चाहिँ खर्च हाम्रो पूर्वाधारमा चाहिँ छुट्याएको छ होइन।
खर्च छ। पूर्वाधारमा छ।
हामीले चाहिँ के भनेको छ भने 2 वर्षभित्र चाहिँ हामीले सबै चाहिँ घर घर के अरे घर घरमा बिजुली बाल्ने भनेको छौँ। त्यसमा पनि हामीले पूर्वाधारभित्रै राखेको छ त्यो। अहिले हाम्रो प्रदेशमा चाहिँ करिब करिब चाहिँ 9% जनताको घरमा बिजुली पुगेको छैन।
अझै
त्यो बिजुली पुर्याउने अभियान छ। यो पटक हामीले सबै चाहिँ डिपिआर तयार गरौँ, अब यो 76-77 हामी त्यो सक्ने भनेको छौँ। त्यस कारण त्यो चाहिँ हाम्रो चाहिँ तत्कालको चाहिँ ठुलो प्रायोरिटी एउटा त्यो पनि छ क्या। अर्को प्रायोरिटी 15%, करिब करिब 15% जनताको चाहिँ के अरे घरमा अहिले पनि बिजुली बत्ती खानेपानी पुगेको छैन।
खानेपानी।
त्यस कारणले चाहिँ खानेपानी पुर्याउनको लागि चाहिँ 9%मा खानेपानी पुगेको छैन, 15%मा चाहिँ बिजुली पुगेको छैन। त्यो पुर्याउने काम चाहिँ हामीले 2 वर्षभित्र सक्ने भनेर पहिलो बैठकले गरेको मन्त्री परिषदको त्यो हाम्रो पोलिसी नै बनायो हुनाले त्यसमा अहिले हाम्रो ठुलो चाहिँ के अरे लगानी र हाम्रो तत्कालिक प्रायोरिटी त्यो पनि छ हाम्रो।
ए ए
यो अब यो आउने वर्षभित्र चाहिँ हामीले जुन जुन गाउँमा चाहिँ तपाईँको जनताले कुवाको पानी, इनारको पानी खानु परेको छ, त्यसलाई चाहिँ धाराको पानी पुर्याउने, आधारभूत खानेपानीको चाहिँ पुर्याउने भन्ने भनेको छौँ होइन।
यिनीहरू पानी जुन सेफ ड्रिङ्किङ वाटर छैन, टेप वाटर जुन नपुगेको ठाउँ
त्यो पुर्याउने र अनि बाँकी चाहिँ तपाईँको जहाँ जहाँ चाहिँ खानेपानीको आयोजनाहरू चाहिँ बिग्रिएको छ, उसमा गएको छ, मर्मत गरेर 5 वर्षभित्र चाहिँ safe and clean drinking water पुर्याउने र प्रत्येक चाहिँ 5,78,000 77,000 करिब चाहिँ 357 घरधुरी छ, त्यो घरधुरीमा चाहिँ प्रत्येक घरधुरीमा चाहिँ धारा पुर्याउने भन्ने चाहिँ योजना छ।
घर।
त्यस कारणले त्यो तत्कालको योजनाको हिसाबले हामी त्यतितिर प्रायोरिटी दिएका छौँ। यो चाहिँ के अरे पानी र चाहिँ के अरे बिजुलीमा होइन। अर्को कुरो चाहिँ प्रत्येक प्रदेशको 85वटै गाउँपालिकाको नगरपालिकाको प्रशासनिक केन्द्रमा प्रदेशको चाहिँ राजधानी पोखराबाट चाहिँ मिनिमम 7 मिटर चाहिँ फराकिलो पिच बाटो पुर्याउने भनेको छ हाम्रो।
ए ए ए 85वटै स्थान त
त्यसमा चाहिँ हाम्रो चाहिँ अरबौँ योजनाको लगानी छ, यो वर्ष पनि लगानी छ होइन। र प्रदेशको केन्द्र पालिकाको केन्द्रदेखि चाहिँ वडा केन्द्रसम्म चाहिँ पुर्याउने जिम्मा चाहिँ स्थानीय तहको हो, त्यसमा पनि हामी सहयोग गर्छौँ।
स्थान त्यही स्थानीय गर्छौँ।
तर हाम्रो जिम्मा के छ, प्रदेशको राजधानी पोखराबाट चाहिँ पालिकाको चाहिँ केन्द्रसम्म चाहिँ 7 मिटर चाहिँ बाटो पिच बाटो पुर्याउने जिम्मा हामी बनाएका छौँ।
गाउँपालिका वा नगरपालिकाको केन्द्र।
त्यो
अहिले त 85वटा मध्ये कतिवटामा बाटो नपुगेको छ?
यो चाहिँ तपाईँको झन्डै झन्डै करिब 40 आसपासमा चाहिँ बाटो पुगिसकेको छ अहिलेसम्म, र अलिकति म्यानेज गर्दा पनि पुगिहाल्छ होइन। र बाँकी चाहिँ तपाईँको 85मा बाँकी जुन छ नि त्यसमा चाहिँ हामीले पुर्याउनु पर्नेछ।
45 छ।
केही न केही तपाईँ कतिपय ठाउँमा चाहिँ धुले बाटो त पुगेकै छ, 4 मिटरको 5 मिटरको बाटो छ, त्यसलाई हामीले 7 मिटरको बनाउनु पऱ्यो, ड्रेन बनाउनु पऱ्यो, सारा गर्नु, ग्राभल गर्नु, पिच गर्नु पऱ्यो नि त।
ट्र्याक खुलेको, धुले बाटो, कच्ची बाटो।
अनि अरबौँ रुपियाँ त्यसमा हाम्रो चाहिँ के अरे लगानी गरेको, त्यस कारण त्यो पनि हाम्रो महत्त्वपूर्ण परियोजना हो।
त्यो धेरै महत्त्वाकाङ्क्षी पनि हो, महत्त्वाकाङ्क्षी पनि हो, आफैमा
हजुर, महत्त्वाकाङ्क्षी पनि हो, तर त्यो चाहिँ नगरी पनि हुँदैन।
अनिवार्य पनि हो।
त्यो गर्नुको लागि किनभने हामीले के भनेको छौँ भने हाम्रो योजनामा के बनाएको छौँ भनेदेखि हाम्रा वडा कार्यालयहरू हाम्रो चाहिँ तल्लो लेभलको चाहिँ विकासको केन्द्रहरू हो।
गाउँको प्रशासनिक केन्द्रहरू तल माथिल्लो दोस्रो लेयरबाट चाहिँ सेकेन्ड चाहिँ के अरे तपाईँको विकासको केन्द्रहरू हो।
लेयरमा।
त्यसबाट जिल्ला सदरमुकामहरू केन्द्रहरू हुन् होइन। त्यसबाट चाहिँ पोखरा चाहिँ त्यसको केन्द्र हो। यसरी चाहिँ केन्द्र केन्द्र छुट्याएर चाहिँ हामीले विकासको गतिविधिहरू, आर्थिक गतिविधिहरू त्यस ठाउँबाट नै के अरे केन्द्रित गरेर ल्याउनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ होइन। त्यस कारणले त्यो चाहिँ हो। अब अर्को कुरो चाहिँ हामीले 3000 मेगावाट बिजुली चाहिँ मिनिमम 3000 मेगावाट बिजुली चाहिँ यो चाहिँ 5 वर्षभित्र उत्पादन गर्ने भन्ने चाहिँ हो।
अहिले कति छ गण्डकी प्रदेशमा?
त्यो चाहिँ सङ्घ भयो, हामी भयो होइन, निजी क्षेत्र भयो, सबै मिलेरै हो।
अहिले गण्डकी प्रदेशभित्र कति छ बिजुली?
अहिले चाहिँ तपाईँको त्यो तथ्याङ्क अलि फरक फरक छ कि 900 मेगावाट चाहिँ के अरे 896 भन्छ। 896 उत्पादन हुँदाखेरि कुनै एउटा तथ्याङ्कले भन्यो 479, एउटा तथ्याङ्कले भन्छ 448 होइन। पछिल्लोमा 479 भनेको छ। जे होस् 51%भन्दा बढी झन्डै झन्डै बढी चाहिँ 50%भन्दा बढी चाहिँ गण्डकी प्रदेशले मात्र उत्पादन गरेको छ अहिलेसम्मको हिसाबमा जलस्रोतको होइन।
गण्डकी प्रदेश मात्र उत्पादन।
त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो हिसाबमा 450 भयो। 450 3000 पुर्याउनु त गाह्रो छ नि।
गाह्रो छ।
त्यो 3000 पुर्याउने चाहिँ के भनेको छ भने हामीले अहिले चाहिँ तपाईँको अब यो बुढी गण्डकी चाहिँ उत्पादन भयो भने 1200 मेगावाट हुन्थ्यो होला भन्ने हाम्रो अनुमान थियो होइन।
बुढी गण्डकी 1200 मेगावाट।
अहिले चाहिँ चाइनिजहरूले चाहिँ यो के अरे जिएमआरसँग किनेर मर्स्याङ्दीको चाहिँ 900 मेगावाट चाहिँ बनाउने भन्दैछ। त्यो पनि चाहिँ आफ्नो पाइपलाइनमा छ। उत्तर गङ्गाको कुरा भइहाल्यो, के अरे 800 मेगावाटको कुरा होइन।
800 मेगावाट।
अनि तपाईँको के अरे यो कालीगण्डकीको चाहिँ फलीबासनिरको कालीगण्डकीको चाहिँ करिब करिब 864 कति किलोमिटर मेगावाट भनेको छ, त्यो भयो। अनि आँधी खोला भयो, अनि सेती भयो, यो सबै छ। अहिले चाहिँ अनगोइङ पनि छँदैछ, यो वर्ष पनि हाम्रो थुप्रै चाहिँ थपिन्छ होइन।
अनगोइङ पनि छन्, मोदीमा चलिरहेका।
हाम्रो खास गरिकन म्याग्दी र चाहिँ बागलुङको चाहिँ धेरै खोलाहरूमा, कास्की र लमजुङको धेरै खोलाहरूमा चाहिँ हाम्रो अहिले पनि धेरै चाहिँ योजनाहरू चलिरहेछ।
लघु लघु
तनहु हाइड्रोको कुरा चाहिँ के अरे हामीले थाहा पाएकै छौँ होइन छ। त्यस कारणले त्यो हिसाबले गर्दाखेरि चाहिँ अब 1000 चाहिँ पुऱ्याउनु सजिलो छ। त हामीले चाहिँ यो चाहिँ ठुलो मेगा प्रोजेक्टहरू चाहिँ सङ्घ सबै मिल्यो भने त्यति उत्पादन गऱ्यो भने होइन धेरै चिजहरू चाहिँ अहिलेको चाहिँ के अरे इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ यो 5 वर्षभित्र 5 गुणा बढाउने भनेको छौँ हामीले।
सङ्घले नै चलाउनु पर्ने हो।
हामीले सबै चाहिँ ग्यास सिलिन्डरको चाहिँ लाई चाहिँ अब हामीले चाहिँ बिजुलीको चाहिँ चुलोले विस्थापन गर्नुपर्छ भनेको छौँ हामीले।
बढाउने बित्तिकै
धेरै चाहिँ तपाईँको के अरे सार्वजनिक सवारी साधनहरू चाहिँ मूलत अब चाहिँ इलेक्ट्रिसिटीले चलाउने भनेर भनेको छौँ होइन।
अरू पनि इलेक्ट्रिक भेहिकल
त्यो चाहिँ के अरे पेट्रोलियम पदार्थ जाने भने त्यो विस्थापित गर्दै लैजाने भनेको छौँ। त्यसो गर्दाखेरि चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ आत्मनिर्भरतर्फ जान्छ भन्ने विश्वास हो हाम्रो होइन। अनि उद्योग कल कारखाना उद्यम क्षेत्रमा औद्योगिक क्षेत्रहरूमा चाहिँ 24 घन्टा चाहिँ के अरे पावर चाहिँ पुर्याउने, बिजुली पुर्याउने चाहिँ गऱ्यो भने लगानीको चाहिँ लागि चाहिँ उपयुक्त वातावरण बन्छ भन्ने हाम्रो अनुमान छ होइन।
बिजुली पुर्याउने,
र यो धेरै जति धेरै चाहिँ उद्योग कारखाना खोल्यो त्यति धेरै चाहिँ तपाईँको त्यसको प्रडक्ट के अरे कन्जम्सन पनि हुँदै जान्छ होइन।
प्रोडक्ट कन्जम्सन पनि बढ्दै जान्छ।
त्यो हुँदाखेरि अनि एउटा चाहिँ अध्ययनले, सम्भाव्यता अध्ययनले के देखायो भने गण्डकी प्रदेशको मुस्ताङमा मात्रै 5000 मेगावाट बिजुली सोलर र चाहिँ वायुबाट आउँछ भन्ने कुरो चाइनिज एक्सपर्टहरूले भने। तपाईँहरूकोमा यहाँ 2000 मेगावाट चाहिँ बिजुली चाहिँ सोलर इनर्जी उत्पादन हुन्छ हामीले देखायौँ त सर उहाँ त्यो लोमान्थाङसम्म पुर्याएर उनीहरूले देखाउँदाखेरि उनीहरूले एजम्सन गरेको, उनीहरूले चाहिँ यति आउँछ।
यो
यो चाहिँ सोलर पावर इनर्जीलाई तपाईँको विन्ड इनर्जीसँग सिङ्क्रोनाइज गरेर चाहिँ के अरे हाइब्रिड गरेर चाहिँ लग्यो भने तपाईँको वायु ऊर्जा मात्रै 3000 मेगावाट आउँछ यो मुस्ताङमा भन्छ उनीहरूले, 5000 त आयो। अब त्यो चाहिँ हामीले उनीहरूसँग एउटा कम्प्रोमाइज गर्न खोजेको होइन, बेजिङबाटै आएको थियो। म चाहिँ हाइनानमा चाहिँ के अरे त्यहाँको प्रान्तीय गभर्मेन्ट र हाम्रो यहाँ गभर्मेन्टको बिचमा चाहिँ सम्बन्ध स्थापित गर्न चाहिँ जाँदाखेरि त्यहाँको गभर्नरलाई मलाई कुरा गभर्नरले माथि बेजिङको कुरा, बेजिङका चाहिँ मान्छेहरू चाहिँ आएका थिए, उनीहरूले चाहिँ अध्ययन गर्यो। रोकियो कहाँनिर भन्दाखेरि हाम्रो म्याग्दीको दानाभन्दा माथि 50 मेगावाटभन्दा बिजुली चाहिँ बढी क्यारी गर्ने ट्रान्समिसन लाइनै रहन्छ हाम्रो।
ए ए
अहिलेसम्म हामी त्यसै बसिरहेको छौँ होइन।
अँ
अब उनीहरू के भने ट्रान्समिसन लाइनै छैन, हामीले त यो 6 महिनादेखि चाहिँ एक वर्षभित्रमा सरी यो चाहिँ सोलर इनर्जीको चाहिँ 2000 मेगावाट उत्पादन हुन्छ।
अनि कसरी लाने?
सामान ल्याउनु र इन्स्टल गर्ने त हो नि त्यो त जलस्रोत त बढी समय लाग्ने होइन।
हो हो, त्यो त लाइन,
त्यसबाट कहाँ लाने बिजुली, तिमीहरू कहाँ लान्छौ, खोइ बिजुली लैजाने के अरे ट्रान्समिसन लाइनै छैन, त्यस कारण पहिले ट्रान्समिसन लाइन बनाऊ भन्छ उनीहरूले।
ट्रान्समिसन लाइन
हामी त्यसैमा रोकियौँ।
स्वाभाविक पनि भयो।
त्यस कारण यसबाट चाहिँ हामीले सङ्घीय सरकारसँग ट्रान्समिसन लाइनको लागि तपाईँले चाहिँ बनाइदिनु भनेर माग गऱ्यौँ होइन। हामी पनि हालौँला कति हाल्न सकिन्छ भनेर भनेका छौँ। त्यस कारणले हाम्रो चाहिँ आधार आधारभूत संरचना नै बनाएर रहन्छ क्या विकासको लागि, लगानीको लागि त्यस्तो बनेको रहन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो 3000 मेगावाट बिजुली चाहिँ पुग्दैन कि भन्ने चिन्ता हामीलाई भइसक्यो। तर त्यो चाहिँ बाटो खुल्यो भने फेरि पनि अझै पनि 4 वर्ष छ हाम्रो होइन, त्यो वर्षभित्र चाहिँ सोलर इनर्जीकै माध्यमबाट पनि हाम्रो त्यति पुग्छ होला भन्ने हाम्रो अनुमान छ।
पुग्छ।
यो चाहिँ यो हाम्रो विकास हो र चाहिँ 2-3 वटा ठाउँमा चाहिँ औद्योगिक क्षेत्र चाहिँ स्थापना गरेर पोखरामा चाहिँ हामी एउटा औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्दैछौँ, नवलपुरमा पनि गर्दैछौँ। सङ्घ सरकारले चाहिँ तपाईँको त्यहाँ च्याङ्ली टारो भने चाहिँ त्यत्तिकै भइरहेको छ, त्यो अगाडि बढाएको छैन। हामीले अगाडि बढाउने कुरामा फेरि जग्गा उसैसँग माग्नुपर्छ, उसले कुन बेला छोडिदिन्छ थाहा छैन। तर त्यो हाम्रो पार्टबाट चाहिँ अब यो वर्ष चाहिँ हामी स्थापना गरेर छोड्छौँ हामी।
हस् कमरेड, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।